नमस्कार दर्शकवृन्द, स्वागत छ आजको सन्दर्भमा। म मन्जु कार्की। वरिष्ठ चिकित्सक डाक्टर गोबिन्द केसी लामो समयदेखि चिकित्सा क्षेत्रमा सुधार ल्याउनका लागि भन्दै पटक पटक अनसन बस्दै आएका व्यक्ति हुन् र यसअघि 13 पटकसम्म अनसन पनि बसेर सरकारसँग पटक पटक सम्झौता र सहमति पनि गरे। स्वास्थ्य क्षेत्रमा भित्रिएका विकृतिहरू हटाई आम जनतालाई स्वास्थ्य क्षेत्रमा पहुँचमा पुर्याउनका लागि, स्वास्थ्यको दायराभित्र ल्याउनको लागि सुरुवातदेखि उहाँका एजेन्डाप्रति आम जनताको ठूलो समर्थन पनि रहेको थियो र सरकारले उच्च स्तरीय समिति समेत गठन गरेर माथेमा आयोग नै गठन बनाएको थियो र आयोगले दिएको प्रतिवेदन अनुसार लगभग अघि बढ्ने सहमति पनि भएको थियो डाक्टर गोबिन्द केसीको समूह र सरकारको बीचमा। त्यसपछि पनि पटक पटक छुट्टा छुट्टै विषयमा सहमति भएर अनसन तोडाउने कार्य भयो, तर सहमति कार्यान्वयनतर्फ कुनै पनि सरकार उन्मुख हुन सकेन र हिजो 14औं पटक आफ्ना माग पूरा नभएको भन्दै अनसन बसेका गोबिन्द केसीले अनसन बस्नु अघि सर्वोच्च अदालत समेत मेडिकल माफियाको पक्षमा फैसला गर्ने र सर्वोच्च अदालत तथा न्यायाधीश र प्रधानन्यायाधीश गोपाल पराजुली समेत भ्रष्ट रहेको भन्ने प्रतिक्रिया दिएका थिए, जुन प्रतिक्रियाले सर्वोच्च अदालतले आफ्नो मानहानी गरेको भन्दै गोबिन्द केसीलाई पक्राउ गरेको छ र आज बिहान 9 बजे उपस्थित पनि गराएको छ सर्वोच्च अदालतमा। आज बिहान 9 बजे उपस्थित गराउन पक्राउ पूर्जी जारी गरेको भए पनि हिजो साँझ करिब 8 बजे शिक्षण अस्पताल महाराजगंजमा उहाँ अनसन बसेकै स्थलबाट प्रहरीले पक्राउ गरेर अनामनगर स्थित प्रहरी वृत्तमा राखिएको थियो र बिहान अदालत पुर्याइएको छ। अदालत पुर्याउन अघि बिहानैदेखि डाक्टर गोबिन्द केसीका समर्थकहरूले राजधानीको माइतीघर मण्डला लगायतका विभिन्न ठाउँमा प्रदर्शन जारी राखेका छन् र तत्काल गोबिन्द केसीको रिहाईको माग गरिरहेका छन्। नेपालको विभिन्न क्षेत्रमा भएको राजनीतिकरणको शिकार डाक्टर गोबिन्द केसी पनि भएको भनेर उहाँका समर्थकहरूले चर्को नाराबाजी गरिरहेका छन्। यतिबेला सर्वोच्च अदालत परिसर र माइतीघर मण्डलामा ठूलो संख्यामा जनपद प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। सुरक्षाका निम्ति बिहानै उज्यालो नहुँदै ठूलो संख्यामा प्रहरी र सुरक्षा संयन्त्र तैनात गरिएको सो क्षेत्रको स्थिति अहिले के छ र सर्वसाधारण के भनिरहेका छन् हेरौं।
वास्तवमा डाक्टर गोबिन्द केसी भनेको हाम्रो नेपालमा त्यस्तो मान्छे उहाँ मात्रै देखिरहेछ अहिले। उहाँ जस्तो बिरलै कुनै केही मान्छे होला जो चाहिँ नि अब जनताको स्वास्थ्यको कसरी राम्रो हुन्छ भन्ने त्यसको लागि 14 पटकसम्म आन्दोलन गरेका छन्, अनसनमा बसेका छन्। तर उहाँको मागहरूलाई दबाउनका लागि जुन सर्वोच्च अदालतबाट जुन खालको कदम चालिएका छन् त्यो जनताहरूको आवाज दबाउने हो, त्यसलाई रोक्नुपर्छ र तत्काल डाक्टर गोबिन्द केसीलाई रिहाई गर्नुपर्छ। यसमा हाम्रो देशमा राजनीतिकरण सबै क्षेत्रमा हाबी भइसकेको छ, या त न्यायपालिका होस् या प्रशासन, सबै ठाउँमा के भइसकेको छ भने राजनीतिक हाबी भइसकेको छ र यो पनि एउटा राजनीतिको खेल जस्तै हो। त्यसले गर्दाखेरि के छ भने यो डाक्टर गोबिन्द केसीले जुन कुरा उठाएको छन् अहिले, त्यो कुराको सही छानबिन गर्नुपर्छ। अनि छानबिन नगर्नु उल्टै जुन उहाँको कुरालाई दबाउने गरी जुन अहिले गोपाल प्रसाद पराजुलीज्यूले जुन निर्देशन दिएछ, जुन निर्णय सुनाएको छन्, त्यो आपत्तिजनक हो। हुन त सर्वोच्च अदालत हामीहरू सबैको सम्मानजनक ठाउँ हो, त्यसलाई झन् सम्मानजनक बनाउनै पर्छ। तर यो जनताको आवाजलाई जुन दबाउने कुरा छ, भ्रष्टाचारीहरूलाई झन् प्रोत्साहन गर्ने कुरा छन्, यसको विरोधमा हामी सबै जनताहरूलाई रोडमा उठ्नै पर्छ। त्यसपछि मात्रै यो भ्रष्टाचारीहरू खतम हुन्छ हाम्रो देशबाट। वास्तवमा तपाईँलाई थाहै छ, डाक्टर गोबिन्द केसीले पहिला अख्तियारको विरोधमा पनि भनेकै हो, लोकमान सिंह कार्कीको विरोधमा पनि भनेकै हो। अनि अहिले पनि उहाँले जुन यो शशि शर्मालाई जुन डिन नियुक्त गरेका छन् भन्ने प्रकरणमा जुन बोलिरहनु भएको छ, त्यस कुरामा सत्यता छन् र त्यसको सत्यतालाई जुन रोक्नको लागि, दबाउनको लागि जुन अदालतद्वारा जुन ठुलो निर्णय सुनाएको छन्, अनि त्यो डाक्टर गोबिन्द केसीलाई बिना प्रक्रिया पुर्याएर जुन अहिले उहाँलाई हिरासतमा लिएको छन्, त्यो एकदम निन्दनीय छ, त्यो एकदम निन्दनीय छ। र त्यसलाई सबभन्दा पहिला के गर्नु पर्यो भने डाक्टर गोबिन्द केसीलाई रिहाई गर्नुपर्छ।
अनि बाँकी यो जुन मुद्दामा उहाँले फैसला सुनाउनु भएको छ त्यसको स्पष्टीकरण, त्यो छानबिन हुनु जरुरी छ।
यो समाउने तरिका चाहिँ भएन। एउटा पत्र लेखेर चाहिँ त्यहाँबाट चाहिँ उहाँलाई चाहिँ एउटा डाक्टर साहब आइदिनु पर्यो भनेर आउँदा न्यायालयको सम्मान गर्नलाई उहाँ आउनुहुन्थ्यो, त्यो तरिका चाहिँ भएन। अदालतको अवहेलना भनेको चाहिँ के हो, त्यसको चाहिँ परिभाषा राम्रोसँग बुझ्नु पर्यो। न्यायालय स्वतन्त्र न्यायपालिकाको हामी सबै जनता सम्मान गर्दछौँ। त्यसैले चाहिँ त्यहाँभित्र हुने जुन भ्रष्टाचार छ, जुन चाहिँ पटक अदालतको अवहेलना भनेको त्यहाँभित्रका जसरी चाहिँ अदालतको कटघरामा पटक पटक त्यहाँ दोषीहरू चाहिँ जसरी चाहिँ कानुनको खेललाई बेचेर किनेर त्यहाँबाट फरार हुने, त्यो चाहिँ अदालतको अवहेलना हो। गोबिन्द केसीले एउटा अभिव्यक्ति दिँदाखेरि त्यो चाहिँ अदालतको अवहेलना भन्न मिल्दैन। त्यही भएर चाहिँ अदालतको अवहेलना भनेर जुन तरिकाले चाहिँ उहाँलाई समाएर चाहिँ अहिले यहाँ चाहिँ बहसमा बोलाएको छ, त्यो चाहिँ तरिका चाहिँ भएन। एउटा पत्र लेखेर चाहिँ ल्याउनु पर्ने हो। म त उहाँको पटक पटक अनसनमा पनि उहाँको सरिक भएको छु र उहाँका सबै मागहरू जायज छन्, केही पनि गलत छैनन् भन्नेमा म पूर्ण विश्वास छ। र यो पनि अदालतभित्र हुने जुन चलखेल छ, भ्रष्टाचार छ, त्यसका विरुद्धमा चाहिँ उहाँ अहिले उभिनु भएको छ र उहाँको यो जुन कदम चाल्नु भएको छ त्यो कदमले चाहिँ पक्कै पनि अदालतको जुन छ न्यायालय, स्वतन्त्र न्यायपालिकाको सम्मानित अदालतको त्यो भित्रको फोहोरी खेल पनि अन्त्य हुन्छ भन्ने मलाई विश्वास छ। र हामी यो जसरी चाहिँ जनसागर आइरहेको छ यसरी चाहिँ हामी पटक पटक यो विरोध गरिरहन्छौँ र हामी आइरहन्छौँ बाटोमा।
एउटा मान्छेले चाहिँ आफ्नो जीवनको, आफ्नो ज्यानको परवाह नगरिकन चाहिँ 3 करोड नेपालीको लागि चाहिँ अनसन बसेर जस्तो त्याग गरेछ, त्यो त्याग गर्नुभएको मानिसलाई चाहिँ त्यो सर्वोच्च अदालतले चाहिँ गरेको निर्णय चाहिँ म चाहिँ सहमत छैन। अब कस्तो छ भने अब नेपालमा हामी देख्दैछौँ होइन, अपराधीहरू खुल्लम खुल्ला घुम्दैछन् है। अनि चाहिँ हाम्रो विभिन्न करप्सन केसमा परेका नेताहरू पनि खुल्लम खुल्ला घुम्दैछन्। उहाँहरूलाई कारवाही नगरेर चाहिँ एउटा सच्चा देशभक्त जसले चाहिँ आफ्नो जीवनलाई त्याग, जनताको सामु चाहिँ जनताको लागि चाहिँ त्याग गरेको व्यक्तिलाई त्यस्तो गर्नु चाहिँ एकदमै गलत हो जस्तो लाग्छ मलाई।
यो कानुनभन्दा माथि सत्य हुन्छ र अर्को एउटा सत्य चाहिँ सधैँ सत्यको जित हुन्छ। डाक्टर गोविन्द केसीले सत्य बोल्नु भएको छ, डाक्टर गोविन्द केसीको जित हुन्छ। उहाँले उठाएको मुद्दा एकदमै आम नागरिकका मुद्दाहरू हुन्। उहाँले जुन प्रश्न उठाउनु भएको छ अब त्यो प्रश्नको छानबिन हुन जरुरी छ। उहाँले जे एउटा आम नागरिकको भावनाको प्रतिबिम्बको रूपमा अगाडि आउनु भएको छ त्यो चाहिँ अब छानबिन गरेर उहाँलाई तुरुन्त रिहाई गर्ने र जुन अदालत निष्पक्ष हुनुपर्छ, त्यो एकदमै स्वार्थरहित हुनुपर्छ। त्यसको लागि चाहिँ अब आम नागरिकहरू सडकमा एकचोटि फेरि आउनै पर्नेछ। अब हामी सबैजना सडकमा आउनै पर्छ भन्न चाहन्छु। निष्पक्ष छानबिन हुनुपर्छ, गोपाल पराजुलीमाथि पनि निष्पक्ष छानबिन हुनुपर्छ। अहिले एकदमै धेरै भ्रष्टाचारीहरूलाई समात्न नसकिरहेको अवस्थामा चाहिँ डाक्टर गोविन्द केसीलाई चाहिँ तपाईँको 2 घन्टामा केस फाइल हुन्छ, छानबिन हुन्छ, अनि तपाईँको अर्को 3 घन्टामा समातिन्छ। त्यो पनि उहाँ त अनसन बसिराख्नु भएको थियो नि त एउटा कोठामा। बिहान 9 बजे उहाँ अदालत उपस्थित हुनुपर्थ्यो, उहाँ कहीँ भागेर जानु हुनुहुन्न थियो। तर उहाँलाई चाहिँ त्यहाँ गएर एकदमै अपराधी शैलीमा होइन, तपाईँको यो के भने नजरबन्द गरेर 500भन्दा बढी, म हिजो उता टिचिङ पनि पुगेको थिएँ, 500भन्दा बढी प्रहरी गएर समातेर लिएर आइयो। भनेपछि अब यो त्यो अनुसार चाहिँ किन समातियो, मलाई त्यो शैलीमा किन समातियो, त्यसको नै छानबिन हुन जरुरी छ। र हिजो शेरबहादुर देउवाजीले पनि उहाँलाई नै थाहा छैन, उहाँ आफै गृहमन्त्री, तर उहाँलाई नै थाहा छैन भनिराख्नु भएको छ। भनेपछि हाम्रो पुलिस संयन्त्र कहाँबाट चलिरहेको छ, अब त्यसको पनि छानबिन हुनुपर्छ जस्तो लाग्छ।
डाक्टर केसी भ्रष्टाचारको विरुद्धमा हुन्, म भ्रष्टाचारको विरुद्धमा छु भनेपछि म डाक्टर केसीसँग छु। यदि भ्रष्टाचारीहरू मिलेर डाक्टर केसीलाई पक्राउ गरेको हो र डाक्टर केसीसँग मिल्दैमा पक्राउ गर्न सक्छ यदि सरकारले भने मलाई पनि पक्राउ गरेर देखाओस्, त्यही भन्न चाहन्छु। पुलिसले बालकृष्ण ढुङ्गेललाई आजसम्म पक्राउ गर्न सकेको छैन, लुकेर हेरेर हिँडेको छ बालकृष्ण ढुङ्गेल। पुलिसले पक्राउ गर्न नसक्दा नसक्दै दीपक मनाङ्गे जस्तो अपराधी प्रमाणित भइसकेको व्यक्ति आज संसदमा पुगिसकेको छ। पुलिसको कमजोरीले गर्दाखेरि रेशम न्यौपाने जस्तो, रेशम चौधरी जस्तो अर्को अपराधी भनेर प्रमाणित भइसकेको व्यक्ति खुलेआम चुनाव जितेर हिँडिरहेको छ र डाक्टर केसी जस्तो सरल र भ्रष्टको विरुद्धमा लागेको व्यक्ति सजिलो हुने भएको भएर पुलिसले पक्राउ गरेको हो। र पुलिसले पक्राउ गरेको कुरा शेरबहादुर देउवाले थाहा छैन भन्नु भनेको त्यो चाहिँ पुलिस कि शेरबहादुर देउवाले झुट बोल्दैछन् कि भनी पुलिसले शेरबहादुर देउवालाई अथवा सरकारलाई नसोधिकन मनोमानी हिसाबले काम गर्दैछ।
त्यो त अवश्य नै त्यहाँ व्याप्त भ्रष्टाचार भएर नै त्यो सहन नसकेर उनीहरूले, किन डाक्टर गोविन्द केसीले त सही माग राखेका हुन् नि त, उनको माग सही हुँदा हुँदै पनि अदालतमा चाहिँ असही अथवा गलत व्यक्ति भएर गलत कुरालाई चाहिँ उठाउनु पर्ने ठाउँमा सही कुरालाई उठा भएर चाहिँ उनीहरूले यसरी डाक्टर केसीलाई चाहिँ रातारात समातेर लगायो नि त। गोपाल पराजुलीले चाहिँ आफ्नो निज स्वार्थको लागि मात्रै यो खास अदालतको अवहेलना भनेर चाहिँ गोबिन्द केसीलाई मुद्दा लगायो। त्यो झुटो कति झुटो मुद्दा हो क्या त्यो चाहिँ। त्यो खास अवहेलना चाहिँ, अवहेलना भन्दा नि त्यो खास गोपाल पराजुली नै सही व्यक्ति थिएन नि त। सही व्यक्ति नभएर चाहिँ खास उसले चाहिँ त्यो उसलाई डाक्टर गोबिन्द केसीलाई फसाउनलाई यो गरियो।
डाक्टर गोबिन्द केसी जो 14 पटकसम्म 13 पटकसम्म जनताको लागि भनेर आमरण अनसन बस्नुभयो, सत्याग्रह गरिरहनुभयो, जसले चाहिँ कुनै पनि उहाँको जन्मकुण्डलीदेखि अहिलेसम्मको पल्टाएर हेर्नुहोस् होइन, उहाँले 13 पटकसम्म त अनसनै गर्नुभएको छ, सत्याग्रह जबकि आफ्नो जीवन दाउमा लगाएर जनताको लागि बस्नुभएको छ। त्यति निष्ठावान व्यक्तिको फाइल पल्टाएर हेर्नुहोस्, जीवन कुण्डली निकाल्नुहोस्, जे गर्नुहोस्, एउटा मात्र एउटा खोट निकाल्न पनि गाह्रो हुनेछ कि। त्यस्ता व्यक्तित्वलाई हाम्रो न्यायालयमा बसेका होइन न्यायमूर्ति समान हामीले सोच्ने र देशभरि राज्यभरि जुनै पनि फैसलाको अन्तिम व्याख्याता भनेको हाम्रो सर्वोच्च अदालत हुन्छ। त्यस्तो ठाउँमा बस्नुभएका प्रधान न्यायाधीशज्यूबाट डाक्टर गोबिन्द केसीलाई पक्राउ पुर्जी निकाल्नु भनेको एकदमै खेदपूर्ण निर्णय हो, जसको हामीले घोर भर्त्सना गर्छौँ। किनभने हामी सत्यको पक्षमा छौँ, न्यायभन्दा माथि सत्य हुन्छ र सत्यको सधैँ जित हुन्छ। त्यसैले अब हामी के भन्न चाहन्छौँ भने यदि राज्यको सर्वोच्च न्याय निकायले नै राज्यमा न्याय संरक्षण गर्न सक्दैन भने त्यो न्याय माग्नको लागि, त्यो न्यायलाई न्यायपूर्ण बनाउनको लागि हामी जनताहरू सडकमा उत्रिन तयार छौँ र हामी उत्रिसकेका छौँ, हामी पटक पटक उत्रिरहेका छौँ। यदि न्यायालयले दिन सक्दैन भने न्याय अब जनताले दिनेछन्। र म के भन्न चाहन्छु भने यदि डाक्टर गोबिन्द केसीलाई यसरी पक्राउ परेर गुन्डागर्दी शैलीमा राज्य उत्रन्छ भने राज्य त जनताको होइन रहेछ नि, राज्य त गुन्डाहरूले चलाइरहेका रहेछन्, माफियाले चलाइरहेका रहेछन्, भ्रष्टाचारीहरूले नियन्त्रणमा लिएका रहेछन् र त्यस्तो राज्य, त्यस्तो सरकार हामीलाई चाहिँदैन। यदि सरकारलाई जनता चाहिन्छ भने हामी न्यायपूर्ण निर्णय हुनुपर्छ, न्यायको संरक्षण हुनुपर्छ।
दर्शकबिन, यो थियो माइतीघर मण्डलामा गोबिन्द केसीलाई पक्राउ गरिसकेपछि आज बिहानैदेखि प्रदर्शनकारीहरूले दिइरहेको प्रतिक्रिया र हरेक प्रदर्शनकारीले गोबिन्द केसीको पक्षमा आफ्नो सहमति जनाउँदै आन्दोलन गर्ने चेतावनी समेत दिइराखेका छन्। यदि ससम्मान डाक्टर गोबिन्द केसीलाई रिहा गरेन भने डाक्टर गोबिन्द केसी जस्तै आफूहरूले पनि अपमान गरेको भनेर चुनौती समेत दिन सर्वसाधारणहरू पछि हटेका छैनन्। नेपालमा स्वास्थ्य क्षेत्रको अवस्था निकै दयनीय छ, त्यसलाई सुधार गर्नै पर्नेछ, तर बाटो के हो भन्ने विषयमा पटक पटक बहस पनि भएको छ, छलफल पनि भएको छ। डाक्टर गोबिन्द केसी जस्ता अरू व्यक्तिहरूको समर्थनमा ठूला सडकदेखि सदनसम्मका आवाज उठाउने काम पनि भएका छन्, तर यो विषय अझै ठूलो समस्याका रूपमा बल्झिँदै गएको छ र यति बेला डाक्टर गोबिन्द केसीको पक्राउपछि परिस्थिति निकै जटिल बन्दै गइरहेको छ। अदालतमा के हुँदैछ, गोबिन्द केसी कहाँ के गर्दैछन्, अदालतको कुन ठाउँमा कुन इजलासमा राखिएको छ र के हुँदैछ, हामी संवाददाता सरोज थापासँग कुरा गर्दैछौँ। सर्वोच्च अदालत परिसरमा रहनु भएको छ। सरोजजी, त्यहाँको पछिल्लो अवस्था जानकारी गराउनुहोस्। 9 बजे सर्वोच्च अदालत पुर्याइएका गोबिन्द केसी यति बेला कता हुनुहुन्छ, उहाँलाई कहाँ राखिएको छ र के गरिएको छ?
मन्जुजी, यति बेला हामी सर्वोच्च अदालतमा छौँ। उहाँलाई 9 बजे नै अदालतभित्र प्रवेश गराइसके पनि इजलास केही समय अर्थात् अबको 1 घण्टापछि मात्र सुरु हुने हामीले सूचना प्राप्त गरेका छौँ। अझै इजलास सुरु हुन सकेको छैन। सुरु हुन नसक्नुको पछाडि डाक्टर केसीको स्वास्थ्य अवस्था हिजोदेखि अनसन बसेको कारणले गर्दा उहाँको स्वास्थ्य अवस्थामा केही बिग्रियो र स्वास्थ्य अवस्था बिग्रिएको कारणले गर्दा पनि प्रक्रिया केही ढिलो भएको भन्ने हामीले सूचना प्राप्त भएका छौँ। अझै इजलास सुरु हुन सकेको छैन। मन्जुजी,
हामी बाहिर निकै ठूलो जनसमर्थन देखिरहेका छौँ र त्यतिकै संख्यामा सुरक्षाकर्मी पनि परिचालन गरिएको छ। भित्र डाक्टर गोबिन्द केसीको स्वास्थ्य अवस्था बिग्रिँदो छ भनेर भनिएको छ। यस्तो जटिल परिस्थितिका बारेमा त्यहाँको माहौललाई वर्णन गर्ने हो भने के देख्न सकिन्छ र समग्रमा समर्थक, प्रहरी, अदालत, अदालतभित्रका कर्मचारी, न्यायाधीशको विषयमा के बुझ्नु भएको छ, परिस्थितिका बारेमा वर्णन गर्नुहोस्।
यहाँको परिदृश्य हेर्दाखेरि कस्तो देखिन्छ भने मन्जुजी, यहाँको सुरक्षा अवस्था निकै चुस्त दुरुस्त राखिएको छ। ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू खटाइएको छ, त्यस्तै सञ्चारकर्मीहरूको ठुलो उपस्थिति छ। सञ्चारकर्मीलाई नै भित्र प्रवेशमा रोक लगाइएको छ। सूचना सम्प्रेषणमा भित्र जान सक्ने अवस्था त्यति सहज छैन। सञ्चारकर्मीहरूले बाहिरै बसेर समाचार सङ्कलन गरिरहेका छन्। भित्रको अवस्था के छ भन्ने त्यति धेरै थाहा पाउन सक्ने बाहिर अवस्था पनि छैन र भित्र खास के काम भइरहेको छ, के कारणले गर्दाखेरि यो प्रक्रिया रोकिरहेको छ, ढिलो भइरहेको छ भन्ने यथेष्ट कारण भेटाउन सकिएको छैन। मात्र इजलास अबको करिब 1 घन्टापछि मात्र सुरु हुने भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ।
सरोजजी, आज बिहान उपस्थित गराउन भनेर पत्र काटेकोमा, पक्राउ पुर्जी जारी गरेकोमा हिजो अचानक राति 8 बजे प्रहरीले शिक्षण अस्पतालबाट अनसनस्थलबाटै पक्राउ गर्यो र 9 बजे उपस्थित गराइएका गोबिन्द केसीलाई 12 बजेर 24 मिनट भइसकेको छ। अहिलेसम्म उहाँलाई त्यो प्रक्रियामा लगिएको छैन, अदालतभित्र सोधपुछको प्रक्रियामा। भनेपछि यो ढिलाइ हिजो बेलुका देखाएको हतारका विषयमा हामी के आंकलन लगाउन सक्छौँ वा त्यहाँ भएका कुनै कानुनविद, कानुन व्यवसायीसँग तपाईँले केही प्रतिक्रिया लिने प्रयास गर्नुभयो?
कतिपय डाक्टर गोविन्द पक्षका समर्थकहरूले के पनि भनिराख्नु भएको छ भने जुन प्रक्रियागत रूपमा जसरी सर्वोच्च अदालतले नेपाल प्रहरीलाई गिरफ्तार गर्ने आदेश दिए पनि छिनको छिनमै गिरफ्तार गर्ने व्यवस्था हुँदैन, केही क्षणपछि मात्र गर्नुपर्छ, केही दिनपछि गर्नुपर्छ, 3-4 दिनपछि मात्र गर्नुपर्छ। जुन एउटा छापामार शैलीमा गर्यो त्यो अत्यन्त दुःखद हो। जुन ढङ्गबाट उहाँलाई गिरफ्तार गरेर गाडीमा राखेर ल्यायो यो अत्यन्त गलत हो भनिराख्नु भएको छ भने अर्कोतिरको पाटोबाट हेर्ने हो भने जुन यहाँ अदालतले 9 बजे नै उहाँलाई लिएर यहाँ भित्र प्रवेश गराइसकेपछि यति बेलासम्म इजलास सुरु हुन नसक्नुको पछाडि कुनै न कुनै राजनीतिक कुराहरू जोडिएका छन्, कुनै न कुनै अनौपचारिक यहाँ छलफल भइरहेका छन् दुई पक्षबीच भन्ने हामीले केही आकलन गर्न सकिन्छ। त्यसै कारणले गर्दाखेरि
सरोजजी, तपाईँले भनेको कुरा यदि राजनीतिक रूपमा छलफल भएर अदालतमा बहस वा सोधपुछ सुरु गर्ने हो भने अदालतको मानहानी भयो भनेर एउटा शब्द बोल्दाखेरि डाक्टर गोविन्द केसीलाई अदालतमा उभ्याउने, तर अदालतमा बहस गर्न हुने वा नहुने, पक्षमा वा विपक्षमा कुन विषयमा बहस गर्ने र कस्तो निर्णय गर्ने भन्ने सम्मका विषय राजनीतिक तहमा छलफल हुने हो भने के यो चाहिँ न्यायालयमाथि गरिएको अपमान होइन? राजनीतिक रूपमा कसरी छलफल बढ्छ अदालतमा उभ्याइसकेको व्यक्तिको विषयमा?
पक्कै पनि मन्जुजी, अदालतभित्र राजनैतिक कुरा छलफल गर्न नमिल्ने हो। एउटा अदालत भनेको न्यायिक एउटा मन्दिर हो जहाँ एउटा न्यायको छिनोफानो हुन्छ। यद्यपि यहाँ डाक्टर गोविन्द केसीका पक्षधरहरूले यो विशुद्ध राजनैतिक मुद्दा बनाएर जुन अदालतले आफू उम्किनको निम्ति डाक्टर केसीलाई फसाउँदैछ भन्ने उहाँहरूले जुन आकलन गरिराख्नु भएको छ, उहाँहरूको ढङ्गबाट यो कुरा विश्लेषण गरेको हो। हामी मात्र यो कुरा आकलन गरेका हौँ कि यो 9 बजे नै उहाँलाई उपस्थित गराइसकेपछि यतिन्जेल समयसम्म उहाँको स्वास्थ्य अवस्था केही क्षण अगाडि बिग्रिएको कारणले बिग्रिएर रोकिए पनि अहिले उहाँको स्वास्थ्य अवस्था ठिक छ भन्ने जानकारी प्राप्त हुँदा पनि किन इजलास सुरु हुन सकेन भन्ने सन्दर्भमा मात्र हामीले केही आकलन गरेका हौँ मन्जुजी।
त्यसबाहेक आसपासको माहौल हेर्ने हो भने के चर्चा छ र आउने सर्वसाधारणहरू जो पक्षका छन् उहाँहरू खण्डन गर्ने र गोबिन्द केसीको पक्षमा नाराबाजी गर्ने स्वाभाविक कुरा हो, तर सर्वोच्च अदालत परिसरमा अरू मुद्दा मामिलाको विषयमा आएका सर्वसाधारण वा अरू नै कामले अरू नै प्रयोजनले आएका व्यक्तिहरूको आपसी छलफलमा के सुन्नु भएको छ, तपाईँले के भन्छन् यो विषयमा?
आज यस सर्वोच्च अदालतको परिसर यत्रतत्र हेर्ने हो भने सबैतिर डाक्टर गोबिन्द केसीको मुद्दाले नै, उहाँको विषयवस्तुले नै अत्यन्त धेरै महत्त्व पाएको छ। यहाँको सुरक्षाकर्मी, आम सञ्चार माध्यम, त्यसै गरी आम शुभेच्छुकहरू हेर्दाखेरि अरू मुद्दाहरू, अरू मुद्दासँग सम्बन्धित राख्ने व्यक्तित्वहरू यहाँ एकदमै कम देखिनु भएको छ। यहाँनिरको सबै वस्तुस्थिति भनेको डाक्टर गोबिन्द केसीको मुद्दासँग सम्बन्धित बनेको छ। यो सर्वोच्च अदालतको सम्पूर्ण प्राङ्गण, यहाँ सम्पूर्ण यहाँ जो जो उपस्थित हुनुभएको छ, यहाँ जेसुकै छलफल भइरहेको छ, यहाँ जेसुकै परिदृश्य देखिराखेको छ, त्यो सबै परिदृश्य भनेको डाक्टर केसीसँग सम्बन्धित छ। अरू मुद्दाहरू आज त्यति धेरै यहाँ मुद्दासँग सम्बन्धित रहेका व्यक्तिहरू हामी अत्यन्त कम मात्रामा देखेका छौँ मन्जुजी।
अहिलेको तथ्याङ्क हेर्ने हो भने 18 देखि 22 हजारसम्म मुद्दाहरू सर्वोच्च अदालतमा थातिरहेको विषय छ र वर्षौंदेखि 3 पुस्तासम्म त्यसको फैसला हुन नसकेको मुद्दाहरू पनि सर्वोच्च अदालतमा रहेको अवस्थामा रातारात कुनै विषयमा फैसला सुनाइहाल्ने, फैसला गराइहाल्ने, इजलासमा उभ्याइहाल्ने कुनै विषयमा जनताले आफ्नो सम्पूर्ण सम्पत्ति बेचेर 3 पुस्तासम्म लाग्दा पनि निर्णय गर्न नसकिने नेपालको न्यायालय स्वच्छ न्याय दिन्छ भन्ने कुरामा जनताले सधैँभरि प्रश्न गर्छन्। यो प्रश्न जायज हो कि होइन के बुझ्न सकिन्छ र त्यहाँका उपस्थित जनताहरू या जो मुद्दा मामिला खेपिरहेका छन् उनीहरू के भन्नुहुन्छ यस विषयमा? केही सुन्नुभयो या तपाईँले कहीँ केही छलफल गर्नुभएको थियो?
पक्कै पनि तपाईँले भने जस्तै निकै लामो समय अगाडिदेखिका मुद्दाहरू फैसला हुन नसकेर पेन्डिङ अवस्थामा रहेका छन्। तर केही मुद्दाहरू भने जुन रातको रात एउटा व्यक्तिलाई पक्राउ गरेर अदालतमा ल्याउँछ अनि यो विषयलाई हेर्दाखेरि एकपट्टिबाट हेर्ने हो भने यो नेपालको अहम विषयसँग, नेपालमा धेरै पटक राजनीतिसँग जोडिएको पनि र स्वास्थ्यसँग महत्त्वपूर्ण संवेदनशील पक्षसँग जोडिएको हुनाले पनि यो विषयमा तत्काल सम्बोधन हुनुपर्ने यस सन्दर्भमा हेर्ने हो भने ठिक तरिकाबाट अर्थ्याउन पनि सकिन्छ। तर तपाईँले आम सर्वसाधारणको दृष्टिकोणबाट जसरी विश्लेषण गर्नुभयो त्यो ढङ्गबाट हेर्ने हो भने यो कतै न कतै यसभित्र एउटा राजनीतिक छवि मिसिएको छ, राजनीतिक आस्था मिसिएको छ, राजनीतिक मुद्दा बनेको छ। कसैलाई राजनीतिबाट पन्छिनको निम्ति, कसैलाई चोखिनको निम्ति पनि यो प्रयास भइरहेको छ भन्दा त्यति धेरै गलत हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
सरोजजी, यस बाहेक डाक्टर गोविन्द केसीका मुद्दा र मागहरू जायज होलान्, उहाँको समर्थनमा ठूलो संख्या समूह उहाँको पछाडि होला, तर नेपालको कानुन हेर्ने हो भने सर्वोच्च अदालतको गरेको फैसला न्यायाधीश र प्रधान न्यायाधीशका बारेमा खुलेआम त्यसरी बोल्न कानुनी रूपमा बन्देज गरेको छ। डाक्टर गोबिन्द केसी सामाजिक अभियन्ता पनि हुन् र उहाँले जसरी सर्वोच्च अदालत र न्यायाधीशको बारेमा भ्रष्ट हुन्, भ्रष्टाचारी हुन् र उहाँहरू नहटेसम्म अनसन तोड्दिन भनेर जुन आरोप लगाउनु भयो, कानुनी रूपमा गलत हो भन्ने व्यक्तिहरू छन् कि छैनन्?
कानुनी रूपमा गलत हो भन्ने व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ, तर अधिकांश यहाँ उपस्थितले के भनिराख्नु भएको छ भने यो त्यो कानुनी रूपमा भन्दा पनि संवेदनशीलतासँग जोडेर यहाँ आम सर्वसाधारणहरूले अभिव्यक्ति दिइरहनु भएको छ। उहाँहरूले के प्रतिक्रिया दिइराख्नु भएको छ भने गोबिन्द केसीले जुन माग उठाइरहनु भएको छ त्यो आम नेपाली जनताको निम्ति उठाइरहनु भएको माग छ, स्वास्थ्य क्षेत्र सुधारको निम्ति उठाइराख्नु भएको माग छ, चिकित्सा शास्त्र सुधारको निम्ति उठाइराख्नु भएको माग छ। त्यसो हुनाले उहाँका मागहरू जायज छन्। उहाँलाई त्यसरी छापामार शैलीमा जुन ढङ्गबाट गिरफ्तार गरियो त्यो अत्यन्त निन्दनीय छ, त्यो अत्यन्त दुःखद छ, यो गर्न नहुने हो भन्ने किसिमको प्रतिक्रिया आइरहेको छ। त्यति धेरै यहाँ हामी
सरोजजी, म यहीँनिर अर्को एउटा घटना जोड्न चाहन्छु जुन भिड मैले माइतीघर मण्डलामा देखेकी छु, गोबिन्द केसीको पक्षमा हो, तर आज मात्रै रौतहटमा 12 जना व्यक्तिको चिसोका कारण आजसम्ममा ज्यान गइसकेको छ। त्यस मामिलामा आम नेपाली जनता कहिले पनि बोल्न चाहँदैन। 6 महिनासम्म नाकाबन्दी भइरहँदा पनि जनता यस तरिकाले सडकमा उत्रिएनन्। पटक पटक भएका सरकारी तर्फबाट ठूलो मात्रामा भएको मूल्य वृद्धि, कालोबजारी, जनताका दैनिकीसँग जोडिएका विषयमा र स्वास्थ्य क्षेत्रमा अस्पतालमा बिरामीहरूमाथि हुने दुर्व्यवहार, अपमान, औषधि पाउन नसक्ने व्यवस्थाका विरुद्ध 70वटा नेपाल सरकारले फ्री गरेको औषधि नपाउँदा सर्वसाधारण चुप लाग्ने, एउटा व्यक्तिको बारेमा सही हो वा होइन भनेर हुल नै लिएर जाने आम नेपाली जनताको प्रवृत्ति चाहिँ कस्तो हो? यदि यहाँ लड्ने हो भने अदालतमा, अस्पतालमा हुने दुर्व्यवहारका विरुद्ध किन लड्दैनन् जनताहरू?
पक्कै पनि मन्जुजी, यो विषयमा कस्तो छ भने नेपालमा पछिल्लो समय स्वास्थ्य, शिक्षा जस्ता महत्त्वपूर्ण संवेदनशील आधारभूत वस्तुहरूमा राजनीतिकरण हुँदैछ। यी क्षेत्रहरूमा लगानी भइरहेको छ। यस क्षेत्रमा मान्छेहरू लगानी गरेर रातारात करोडपति अरबपति भइरहेका छन्। ठुलो सङ्ख्यामा चाहिँ तपाईँको निजीकरण गरिरहेका छन्। यो मुद्दा महत्त्वपूर्ण मुद्दा कुन अर्थमा बन्यो कि मान्छेहरूलाई यो कारणले गर्दाखेरि, यो मुद्दाको कारणले गर्दाखेरि मलाई भोलिको दिनमा यस क्षेत्रमा फाइदा हुन्छ या हुँदैन भन्ने सन्दर्भ जोडिएको कारणले गर्दाखेरि पनि यो विषय अत्यन्त धेरै नेपाली राजनीतिमा होस् या जुनसुकै क्षेत्रमा होस् यो अत्यन्त धेरै सरगर्मीको रूपमा अगाडि बढ्यो, एकदम तातो बहसको रूपमा अगाडि बढ्यो। तर आम सर्वसाधारणहरू जो गाउँ ग्रामीण परिवेशमा बसिरहेका छन्, जसले चाहिँ निशुल्क औषधि उपचारहरू पाइरहेका छैनन्, चिसोको कारणले गर्दाखेरि उनीहरूको मृत्यु भइरहेको छ, त्यस विषयमा सरकारको ध्यान छैन। सरकार अत्यन्त लाचार बनेर बसिरहेको छ। तर सरकारकै एक दुईजना व्यक्तिहरू अथवा राजनीति गर्ने राजनीतिज्ञहरूले नै यो स्वास्थ्य शिक्षा जस्तो ठाउँमा लगानी गरेको कारणले गर्दाखेरि मलाई भोलिको दिनमा यसबाट कति मुनाफा आउँछ, यो चाहिँ कुन चाहिँ मुद्दा बोकेर म अगाडि जाँदाखेरि म लाभान्वित हुन्छु भन्ने दृष्टिकोणबाट अगाडि बढेको कारणले गर्दाखेरि यस्ता समस्याहरू निम्तेका हुन् जस्तो लाग्छ मन्जुजी मलाई।
सरोजजी, जस्तो कि त्रिभुवन विश्वविद्यालयमा डिन नियुक्तिकै विषयमा डाक्टर गोबिन्द केसी लामो समयसम्म अनसन बसे र हेर्ने हो भने विश्वविद्यालयहरूमा डिन नियुक्त गर्दाखेरि राजनीतिक रूपमा भागबण्डा लगाइन्छ, जसको सरकार छ, जसको राजनीतिक पहुँच छ ऊ नै डिन बन्न सक्छ र जसको पार्टीप्रति आस्था छ उसलाई नै डिन बनाइन्छ। यता सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति प्रकरण हेर्ने हो भने कोटा लगाइन्छ, भागबण्डा गरिन्छ, राजनीतिक रूपमा सहमति गरिसकेपछि मात्रै सर्वोच्च अदालतमा पार्टीका कति भागबण्डामा पार्टीको कतिवटा न्यायाधीश परे भनेर नियुक्ति गरिन्छ। बारको निर्वाचनमा प्यानल नै घोषणा गरेर निर्वाचन हुन्छ। गोबिन्द केसीको पछि आएको यो भिड त्यस्ता व्यवस्थाका विरुद्ध किन आउन सक्दैन? त्यहाँ के बुझ्न सकिन्छ? यो विषयमा चर्चा भइराखेको छ कि छैन? अघि पछि हुन्छ कि हुँदैन?
पक्कै पनि मन्जु, तपाईँले भनेको यो महत्त्वपूर्ण र जायज छ, यो वास्तविक छ, किनकि नेपालमा हरेक क्षेत्रमा राजनीति मिसाइएको छ, चाहे त्यो शिक्षक होस्, चाहे त्यो विद्यार्थी राजनीति होस्, चाहे त्यो तपाईँले भन्नुभयो त्यो बारको कुरा किन नहोस्, यी आम सबै कुरामा राजनीतिक दलका नेताहरूले आफ्नो सीमित स्वार्थ, आफ्नो राजनीतिक पक्कड जमाइराख्नको निमित्त उनीहरूले गरेको व्यवहार, उनीहरूले गरेको प्रवृत्ति र उनीहरूले गरेको यो कार्यले गर्दाखेरि नै आज यस्तो परिणाम नेपालमा सिर्जना भएको हो। त्यसमा त कुनै दुई मत छैन, हामी त्यसलाई सहज रूपमा आकलन गर्न सक्छौँ मन्जुजी।
अघि तपाईँले भन्नुभयो जस्तै ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। यसभन्दा अघि सत्ताहरूको गठबन्धनका कारण माओवादी नेता जनार्दन शर्मा गृहमन्त्री थिए, यति बेला बिना विभागीय मन्त्री हुनुहुन्छ। गृह मन्त्रालय स्वयं प्रधानमन्त्रीज्यूको मातहतमा रहेको छ, तर प्रधानमन्त्रीज्यूले यस विषयमा आफूलाई कुनै जानकारी भएको छैन भनेर भनिराख्नु भएको छ। राष्ट्रिय विषय, राष्ट्रिय इस्यु बनिसकेको विषयमा एकजना चर्चित अभियन्ता पक्राउ गरिरहने विषय गृहमन्त्री समेत सम्हाल्नु भएका प्रधानमन्त्रीलाई जानकारी हुनुपर्छ वा पर्दैन, जानकारी छैन भन्ने विषयमा के भन्छन् सर्वसाधारणहरू?
पक्कै पनि यहाँ सर्वसाधारणहरूको यस विषयमा अत्यन्त ठुलो आक्रोश छ। उहाँहरूले के भन्नुभएको छ भने जुन डाक्टर केसीसँग जुन पार्टी सरकारमा रहन्छ, आफू सरकारमा रहँदा डाक्टर केसीले उठाएका आवाज, डाक्टर केसीका मुद्दा, डाक्टर केसीले देखेको परिकल्पना गरेको चिकित्सा क्षेत्रको सुधारको अत्यन्त आवश्यक छ। सुधार बिना र नसुधारी नेपालको चिकित्सा क्षेत्रलाई परिवर्तनको आशा गर्न सकिन्न भन्ने अभिव्यक्ति दिने, सहमति गर्ने, जब आफू सत्ताभन्दा बाहिर गइन्छ अथवा बिना विभागीय भइन्छ त्यस पछाडिको सन्दर्भमा डाक्टर गोबिन्द केसीले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्न सक्ने अवस्था छैन। उहाँहरूले भनेका कुराहरू कतै न कतै रूपमा राजनीतिक आस्था मिसिएको छ, कसै न कसैले उचालेका छन्। यद्यपि यो सबै कुरालाई प्र्याक्टिकल्लीमा जाँदाखेरि हामीले समाधान गर्न सक्ने, कार्यान्वयन गर्न सक्ने अवस्था छैन भनेर भन्नुले पनि के देखाउँछ भने नेपाली राजनीतिज्ञहरूको, नेपालका राजनीतिक दल, ठुलै राजनीतिक दलहरूको चरित्रमाथि प्रश्न खडा हुन्छ। उनीहरूले दोहोरो चरित्र देखाइरहेका छन्। यहाँनिर आफू सत्तामा हुँदा डाक्टर केसी, गोबिन्द केसीले उठाएका मुद्दा ठिक हुने, आफू सत्ताभन्दा बाहिर, कुर्सीभन्दा बाहिर, पदभन्दा बाहिर, मन्त्रीभन्दा बाहिर भइसकेको सन्दर्भमा चाहिँ डाक्टर केसीका मागहरू सम्बोधन गर्न नसकिने भन्ने अभिव्यक्तिले अत्यन्त उहाँहरूको चरित्र दोहोरो चरित्र छ। उहाँहरू इमान्दारिताका साथ भन्दा पनि आर्थिक अथवा मलाई कति फाइदा हुन्छ कति बेफाइदा हुन्छ भन्ने घाटा जोड घटाउमा उहाँहरूले आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ भन्ने सहजै आकलन गर्न सकिन्छ मन्जुजी।
सरोजजी, जानकारीका लागि धेरै धेरै धन्यवाद। हाम्रा संवाददाता सरोज थापा सर्वोच्च अदालत परिसरमा रहेका छन् र त्यहाँबाट हामीलाई प्रत्यक्ष प्रसारणमा जोडिराख्नु भएको थियो त्यहाँको दृश्य र उहाँले त्यहाँका विषयमा, त्यहाँको पछिल्लो परिस्थितिका विषयमा जानकारी गराउनु भएको छ। डाक्टर गोबिन्द केसी विरुद्ध परेको अदालतको अवहेलना मुद्दा न्यायाधीश ओम प्रकाश मिश्र र केदार प्रसाद चालिसेको इजलासमा परेको छ र केसीको तर्फबाट वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी तथा अधिवक्ताहरू ओम प्रकाश अर्याल, बाबुराम गिरी, दिनेश त्रिपाठी र सुरेन्द्र भण्डारीको बहस रहने भनेर भनिएको छ र पक्ष गोबिन्द केसीको तर्फबाट वकालत गर्ने भनिएका एकजना अधिवक्ता दिनेश त्रिपाठी यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अधिवक्ताज्यू,
हजुर हजुर।
स्वागत छ तपाईँलाई। तपाईँहरू गोबिन्द केसीको पक्षबाट मैले नाम लिएको यो टिम वकालत गर्दैछ भन्ने सुनेका छौँ। अहिलेसम्म उहाँलाई सोधपुछका लागि इजलासमा उभ्याएको छैन भनेर हाम्रा संवाददाताले भर्खरै जानकारी गराए। ढिला हुनुको कारण के हो, सुरु भएको छ कि छैन र उहाँको यो मुद्दा विशेषका बारेमा तपाईँको धारणा के छ, प्रस्ट्याइदिनुहोस्।
एउटा कुरा के हो भने उहाँमाथि अदालतको अपहेलनाको मुद्दा पर्यो।
तर अदालतको एउटा इतिहासमै र खास गरेर यस्तो खालको मुद्दामा, अदालतको अवहेलनाको मुद्दामा अदालतले तत्कालै पक्राउ गरेर ल्याउनु भन्ने कुनै उदाहरण छैन। यो एउटा एक्सट्रिम इक्जाम्पल हो, अहिलेसम्म यस्तो भएको छैन। एउटा सेट ट्रेन्ड के छ भने, एउटा अहिलेसम्मको इस्टाब्लिस प्र्याक्टिस के छ भने यस्तो बेलामा अदालतले सोकज नोटिस गर्छ र 3 दिनभित्र आऊ भन्छ, कहिले कुनै कुनै केसमा 24 घन्टाभित्र आऊ भन्छ र सामान्यतया के हुन्छ भने वारिस मार्फत आफ्नो जवाफ ल्याऊ भन्छ। कुनै कुनै केसमा, रेयर केसमा मात्रै वारिस बिना भनेको छ। तर अदालतमा पक्राउ नै गर्ने भनेको, त्यो पनि इमिडिएट पक्राउ गर्ने भनेको चाहिँ नेपालको जुडिसियल हिस्ट्रीमा यस्तो भएको थिएन। र यो कुरामा अदालत एउटा व्यक्तिको स्वतन्त्रताका प्रति संवेदनशील नभएको देखिन्छ।
अहिलेसम्म सोधपुछ सुरु नहुनुको कारण चाहिँ के हो? उहाँको स्वास्थ्यमा खराबी आएको छ भनेर भनिएको छ।
यसलाई बयान, अब बयान चाहिँ वास्तवमा के हो भने त्यो पनि 9 बजे नै भनियो अड्डा, जबकि बेन्च चाहिँ जहिले पनि 11:30 नबजिकन 11 नबजिकन चाहिँ कल लिस्ट आउँदैन। त्यसपछि बल्ल के छ भने त्यसको मुद्दाको कारवाही 11, 11:30 बजे बल्ल सुरु हुन्छ। अब उहाँलाई 9 बजे नै भनियो, पुलिसले पनि त्यसलाई एकदमै लिटरली ठान्यो र 9 बजेदेखि नै उहाँलाई अदालतमा ल्याएर उपस्थित गरेको छ यस्तो चिसोमा। त त्यो पनि एउटा एक्सेप्टेबल कुरो होइन। तर अहिलेसम्म के छ भने अब 11:30 बजे बल्ल कज लिस्ट आयो, बल्ल इजलास तोकियो। अब अहिलेसम्म के छ भने त्यो इजलासमा अरू मुद्दाहरू सुनवाई भइरहेको छ। उहाँको
त्रिपाठीज्यू, जस्तो कि डाक्टर गोबिन्द केसीको
अहिलेको अवस्था हेर्दाखेरि मेरो विचारमा अब यो टी ब्रेक अगाडि यो बयान होला जस्तो देखिँदैन।
त्रिपाठीज्यू, उहाँले अदालतको अपहेलना गर्यो भनेर भनिएको छ। उहाँले अदालतमा हुने भ्रष्टाचारका विषयमा, अन्यायका विषयमा, न्याय माग्नेहरूमाथि हुने अन्यायका विषयमा आवाज उठाउने पक्षमा वकालत गर्दै हुनुहुन्छ। तपाईँलाई स्मरण गराउन चाहन्छु, तपाईँ कुनै पार्टीको चुनाव चिन्ह लिएर निर्वाचन लड्नु भएको व्यक्ति, सर्वोच्च अदालतमा भएका न्यायाधीश कुनै पार्टीको माध्यमबाट सांसद सभासद भइसकेका व्यक्ति छन् र तपाई जस्ता प्रवृत्तिका व्यक्तिहरू कहिले पक्षमा कहिले विपक्षमा लड्नुहुन्छ। यो चाहिँ न्याय दिन सकिने व्यवस्था हो। तपाई किन चुनाव लड्नु भएको थियो? यदि स्वच्छ न्याय दिने व्यक्तिले स्वच्छ न्यायको पक्षमा वकालत गर्ने हो भने तपाईहरू आफू चाहिँ चुनावमा जाने, अरूमाथि चाहिँ आरोप लगाउने?
होइन, यस्तो छ, तपाईँले यस्तो बुझ्नु भएन। म त न्यायाधीश होइन नि, म त वकिल हुँ। वकिलले चुनाव पनि लड्न सक्छ र त्यसले चाहिँ उसको व्यावसायिक उसमा कुनै प्रभाव पर्दैन। हामी न्यायाधीश हुनलाई चाहिँ के छ भने दलीय राजनीतिबाट मुक्त भएको व्यक्ति चाहिन्छ। तर के छ भने वकालत त के छ भने अब तपाईँ भारतमा जानु हो भने त्यहाँको एकजना लोकसभा को सदस्य नै भारतीय सुप्रिम कोर्टका बार एसोसिएसनको अध्यक्ष छन्।
यो राम्रो उदाहरण तपाईले पटक पटक दिनुहुन्छ। म तपाईलाई भारतकै उदाहरण दिउँ। कुनै महिलालाई बलात्कार भएको मुद्दामा जसले सजाय पाएका थिए मृत्युदण्डको फैसला भइसकेको छ। नेपालमा कति महिलाहरू दिनमा बलात्कृत हुन्छन्, किन तपाईहरूले मृत्युदण्डको फैसला दिन सक्नुहुन्न? आफ्नो बचाउ गर्न भारतसँग चीनसम्म जोड्ने, आफ्नो पालो आयो भने त्यसरी जोड्ने, अनि कानुनी रूपमा न्याय दिलाउने पक्षमा तपाईहरूको वकालत र यहाँतिर संवेदनशीलता किन रहँदैन?
होइन, सुन्नुहोस् न, तपाईँले बुझ्नु पऱ्यो नि कन्सेप्ट तपाईँ, होइन सुन्नुहोस् न, पहिला तपाईँले कन्सेप्ट बुझ्नु पऱ्यो के। सुन्नुहोस् न, तपाईँले कन्सेप्ट के बुझ्नु पऱ्यो भने वकिल र न्यायाधीशमा फरक छ। वकिलले न्याय दिने होइन, वकिलले बहस गर्ने हो, रिप्रेजेन्ट गर्ने हो।
तर जति पनि न्यायाधीश बनेका छन् सबै वकिल बनेरै बनेका हुन् भन्ने कुरा त तपाईँ मभन्दा बढी जानकार हुनुहुन्छ नि।
किन चुनाव लड्नु त मेरो मौलिक हकको कुरा हो नि। चुनाव लड्दैमा मैले गोबिन्द केसीको मुद्दामा बहस गर्न मिल्दैन भन्ने छ र? त्यस्तो कुनै आचार संहिता छ र? त्यस्तो कुरा त, त्यस्तो प्रश्न त तपाईँको प्रश्न चाहिँ रङ छ है। त्यो अलिकति त्यो कन्सेप्ट बुझ्नुहोस् के हो। न्यायाधीश चाहिँ हुन मिल्दैन, न्यायाधीश भएर चाहिँ के छ भने चुनाव लड्न मिल्दैन र मुद्दा त मैले जसको पनि बहस गर्न मिल्छ, बुझ्नु भएन?
त्यसकारणले वकिल भए न्यायाधीश हुने हो नि, होइन वकिलज्यू?
वकिलले चुनाव पनि लड्न मिल्छ। जसो राधेश्याम अधिकारी सांसद हुनुहुन्थ्यो, उहाँ अहिले वकिल पनि हुनुहुन्छ, बुझ्नु भएन? सुभाष लेमाङ चाहिँ के कहिले सांसद बन्नुहुन्छ, कहिले सभामुख बन्नुहुन्छ, कहिले वकिल पनि हुन्छ।
नेपालको न्यायालयका विषयमा हुने यस्ता टीका टिप्पणी र चर्चा परिचर्चाका विषयमा यही तरिकाले अगाडि बढ्ने हो भने स्वच्छ न्यायालयको कल्पना कसरी गर्ने त्यो भनिदिनुहोस् न।
वकिलले त एउटा यसको कन्सेप्ट तपाईँले म भनिदिउँ, पहिला कन्सेप्ट नबुझिकन प्रश्न गर्दाखेरि अलि अप्ठ्यारो हुन्छ के। न्यायाधीश जुन हुन्छ त्यो चाहिँ दलीय अनुशासनमा हुँदैन, दलसँग उसको सम्बन्ध हुँदैन।
तर वकिल भनेको के छ भने उसको एउटा व्यक्तिगत रूपमा ऊ कुनै पनि राजनीतिक धाराको
यदि त्यसो हो भने तपाईँले बढी बुझ्नु भएको हो भने न्यायाधीशहरू किन राजनीतिक रूपमा भागबण्डा नभइकन नियुक्त हुन सक्दैनन्? यदि दलीय आस्थाबाट मुक्त भएको मात्रै न्यायाधीश हुने हो भने किन त्यस्तो न्यायाधीश सर्वोच्च अदालतले पाउन सकेको छैन? किन राजनीतिक आन्दोलनमा राजनीतिक पार्टीमा नलागेपछि न्यायाधीश बन्न नसक्ने स्थिति छ? यो त सबैलाई थाहा भएको विषय हो नि। तपाईँले भनेको विषय कहाँ मिट खान्छ यो परिस्थिति र प्र्याक्टिस हेर्ने हो भने?
ब्याकग्राउन्डबाट आएका हुन्छन्। हिलारी क्लिन्टन वाज प्रेसिडेन्ट, कुरा बुझ्नु भएन? She was lawyer, Nixon was lawyer. त्यस कारण के छ भने लयर चाहिँ प्रेसिडेन्ट पनि हुन सक्छ, लयर चाहिँ के छ भने चुनाव लड्न सक्छ। ऊ चाहिँ के छ भने जब ऊ न्यायाधीश भएर नियुक्त हुन्छ त्यसपछि उसले आफ्नो दलीय सम्बन्धहरू तोड्छ। कुरा बुझ्नु भएन?
कार्य सम्पादनमा राजनीतिकरण गर्नु जायज हो?
अब यो पहिलो कुरा त के छ भने न्यायपालिका राजनीतिक प्रभावबाट मुक्त हुनुपर्छ। न्यायपालिकाको पोलिटिसाइजेसन हुनु हुँदैन। न्यायाधीशहरू नियुक्त गर्दाखेरि दलीय भागबण्डामा गरिनु हुँदैन, बुझ्नु भएन? र न्यायाधीश भनेको उसको व्यावसायिक सक्षमताको आधारमा, उसको इन्टिग्रिटीको आधारमा गरिनुपर्छ। दलीय दलसँग त्यसको सम्बन्ध हुनु हुँदैन, त्यसको राजनीतिकरण गर्नु हुँदैन। त्यो कुरासँग म पुलिस सहमत छु, म एग्री गर्छु।
धेरै धेरै धन्यवाद। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो सर्वोच्च अदालत परिसरबाट। उहाँ डाक्टर गोबिन्द केसीको पक्षबाट वकालत गर्ने समूहमा पर्नु भएको छ, रहनु भएको छ भनेर हामीले जानकारी प्राप्त गरेका थियौं र उहाँले भनेअनुसार अहिलेसम्म इजलास सुरु हुन सकिराखेको छैन र विशेष कारण उहाँले पनि थाहा नभएको भनेर जानकारी गराउनु भएको छ। एउटा मुद्दाका विषयमा अदालतमा व्यक्तिलाई उभ्याइएको छ, इजलास सुरु हुन सकिराखेको छैन, बाहिर ठूलो जनसमर्थनले नाराबाजी गरिरहेको छ र सही हो वा होइन भन्ने विषयमा अदालतले मानहानी भएको छ भनेर भनेको छ। तर आम जनताले जो माइतीघर मण्डलामा जो अदालत परिसरमा उभिएका छन् उनीहरूले हामी पनि डाक्टर गोबिन्द केसीकै पक्षमा हौ र डाक्टर गोबिन्द केसीले उठाएको आवाज हाम्रो आवाज हो, हामीलाई पनि मानहानीकै मुद्दामा पक्रेर देखाऊ पक्राउ गर भनेर चुनौती दिइराखेका छन्। यसपछिको घटना विशेषका विषयमा जानकारी गराउनेछौँ, तर छोटो विश्राम लिन्छौँ। विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौँ र वरिष्ठ चिकित्सक डाक्टर गोबिन्द केसी पक्राउ परेको विषयमा केन्द्रित रहेका छौँ। पक्राउ पछिको परिस्थितिका विषयमा यसका लागि हामीले यसभन्दा अघि हाम्रा संवाददाता जो सर्वोच्च अदालत परिसरमा रहेका थिए, अधिवक्ता जो डाक्टर गोबिन्द केसीको तर्फबाट वकालत गर्दै हुनुहुन्छ, ती व्यक्तिहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि यहाँलाई जोड्यौं र यसपछि यहाँहरूको प्रतिक्रिया पनि लिनेछौँ। त्यसका लागि हाम्रो टेलिभिजनको स्क्रिनमा नम्बर पनि देखाइएको छ 50 10 798 र अर्को नम्बरमा जुन स्क्रिनमा देखाएको छ त्यसमा टेलिफोन गरेर डाक्टर गोबिन्द केसीको पक्राउ प्रकरणबारे र यति बेलाको परिस्थितिका बारेमा यहाँले आफ्नो धारणा राख्न सक्नुहुनेछ। त्यसभन्दा अघि यसअघि स्वास्थ्य मन्त्री समेत भइसकेका नेपाली कंग्रेसका युवा नेता गगन थापाले डाक्टर गोबिन्द केसी पक्राउ परेको विरुद्ध माइतीघर मण्डला पुग्दै आफूलाई समेत पक्रन चेतावनी दिएको छ सर्वोच्च अदालतलाई। खास गरी डाक्टर गोबिन्द केसीले उठाएका मुद्दामा समर्थन जनाउँदै यदि डाक्टर गोबिन्द केसीले बोलेको कुरा गलत हो भने म केसीको समर्थन गर्छु र मलाई पनि पक्रेर देखाऊ भन्ने एउटा चुनौती समेत दिएका छन्। विस्तृतमा हेरौँ के भने माइतीघर मण्डला पुगेर कंग्रेस नेता गगन थापाले।
अदालतको स्वतन्त्रतामाथि अलिकति पनि आँच नपुग्ने कुरातर्फ सचेत रहँदै आग्रह गर्न चाहन्छु। श्रीमान डाक्टर गोबिन्द केसीलाई मानहानी लाग्छ भने हामी सबैलाई पनि त्यो मानहानी लाग्यो, हामी सबै त्यो कुरा गर्न तयार छौँ। श्रीमान, यो विषय कुनै एउटा व्यक्तिसँग सम्बन्धित विषय होइन र यहाँ म सुनि पनि रहेको छु, कुनै साथीहरूको निजी विषय पनि होइन। यो हामी सबैले वर्षौंसम्म लगातारको सङ्घर्षबाट प्राप्त गरेको एउटा शासन व्यवस्था जहाँ सबैभन्दा बढी सम्मान यो अदालतको रहनुपर्छ भन्ने हाम्रो मूल्यमाथि धावा बोलिएको अवस्थाप्रतिको प्रतिरोध पनि हो। यो प्रतिक्रिया पनि हो। राजाको शासन भएको बेलामा पनि जतिखेर हामी थुनिन्थ्यौँ, जतिखेर हामी थुनिएको बेलामा हाम्रो अन्तिम भरोसा यही सम्मानित अदालत हुन्थ्यो। यो सम्मानित अदालत श्रीमान कुनै कानुनको धारामा होइन, जनताको विश्वासमा अडिएको हुन्छ। जनताको विश्वास गुमाएको दिन त्यो लर्खराउँछ। त्यसैले यो प्रयास, यो प्रयत्न अदालतको अपमानका निम्ति होइन, अदालतको सम्मान बढाउनका लागि हो, अदालतको मान बढाउनका लागि हो।
म अन्त्यमा यो पनि आग्रह गर्न चाहन्छु, मैले यही ठाउँमा स्वास्थ्य मन्त्री भएर काम गर्ने मौका पाएको हुँ। म यो ठाउँमा बसेर देखेर आएको छु, देशभरि हामीहरू गएर ठुल्ठुला कुरा गर्छौँ, हामी सबैलाई यो पुऱ्याउँछौँ त्यो पुऱ्याउँछौँ भनेर भन्छौँ। म यो ठाउँबाट अपिल गर्छु, यो विषय चिकित्सा शिक्षासँग मात्र जोडिएको विषय होइन। यो विषय सिङ्गो देशभरिका नेपाली नागरिक, गाउँ गाउँमा बस्ने कोही पनि नेपाली नागरिकले मैले मेरो घर छेउमा स्वास्थ्य सेवा सुलभ ढङ्गले पाउनुपर्छ भनेर सोच्नु भएको छ भने त्यसको प्रारम्भ यही चिकित्सा शिक्षालाई राम्रो गराएर मात्रै हुन सक्दछ। मैले यो ठाउँमा बसेर, यो कुर्सीमा बसेर निर्णय गर्दा देखेको छु, 1.5 करोड खर्च गरेर पढेको चिकित्सकलाई स्वास्थ्य मन्त्रीले चाहेर पनि कुनै गाउँमा पठाउन सक्दैन। मुहान सफा भयो भने मात्रै तलको नदी भुङ्गालोहरूलाई सफा गर्न सकिन्छ। त्यसैले डाक्टर गोविन्द केसीको आन्दोलन, चिकित्सा शिक्षालाई सुधार गर्ने आन्दोलन कुनै एउटा इन्स्टिट्युटसँग जोडिएको विषय मात्र होइन। नेपालको संविधानमा जे हामीले लेखेर लिएर आयौँ त्यो नागरिकले प्राप्त गर्ने कुराका निम्ति यो क्षेत्र सफा हुन, पवित्र हुन आवश्यक छ भनेर उनले उठाएका ती मुद्दा प्रत्येक नेपालीको मुद्दा हो। जो नेपाली नेपालभित्र सबै नागरिकले बराबर हैसियत प्राप्त गर्नुपर्छ भन्ने ठान्दछ, जो नेपाली नेपालका नेताहरू पालै पिलो बिरामी हुँदै गर्दा उपचार गर्न बाहिर जाने होइन, यहाँ सर्वसाधारणले जस्तै सबैले पाउनुपर्छ भन्ने ठान्दछ, त्यो सबैको मुद्दा र आन्दोलन हो। त्यसकारण म जोडिन आग्रह गर्छु। अन्त्यमा एकपटक फेरि म आग्रह गर्न चाहन्छु, डाक्टर गोविन्द केसीलाई तत्काल रिहा गरियोस्। डाक्टर गोविन्द केसीले उठाएका मागका बारेमा, उनले अदालतमाथि उठाएका प्रश्नका बारेमा भाग्ने होइन, यसका बारेमा गम्भीर ढङ्गले छलफल होस्, छानबिन होस्, दुधको दुध पानीको पानी होस्। अनि बल्ल यो न्यायपालिकाको स्वतन्त्रतामाथि, यो न्यायपालिकाको स्वाधीनतामाथि सबैको विश्वास रहन्छ। न्यायपालिकामाथिको विश्वास हाम्रो गणतन्त्रको, हाम्रो लोकतन्त्रको प्रमुख हाम्रो आवश्यकता हो, शर्त हो। यसका निम्ति पनि हामी सबै जोडिने कुरा हाम्रा निम्ति, हाम्रो भविष्यका निम्ति आवश्यक छ।
यो थियो नेपाली कंग्रेसका नेता गगन थापा, पूर्व स्वास्थ्य मन्त्री समेत रहेका युवा नेताले माइतीघर मण्डलामा पुगेर डाक्टर गोबिन्द केसी प्रति समर्थन जनाउँदै दिएको प्रतिक्रिया। उनी स्वयं स्वास्थ्य मन्त्री पनि बनेका थिए, तर स्वास्थ्य मन्त्री हुँदाखेरि उहाँले डाक्टर गोबिन्द केसीको विषयमा कतिपटक कुराहरूलाई क्याबिनेटमा पुर्याउने प्रयास गरे, त्यसको कार्यान्वयनमा कतिपटक ध्यान दिए र डाक्टर गोबिन्द केसी र सरकारका बीचमा पटक पटक यसभन्दा अघिको पूर्ववर्ती सरकारमा गगन थापा स्वास्थ्य मन्त्री रहनु भएको थियो र उहाँले यसभन्दा अघिका अनसन तोडाउने क्रममा सरकारसँग भएका सम्झौता र सहमतिलाई कार्यान्वयनको लागि आफ्नो कार्यकालमा कति पहल गरे भन्ने विषय पनि यति बेला स्मरण गर्नुपर्ने हुन्छ। र यति बेला विवेकशील साझाका संयोजक रविन्द्र मिश्रले के भनेका छन् माइतीघर मण्डला पुगेर डाक्टर गोबिन्द केसीको पक्षमा उहाँको प्रतिक्रिया पनि देखाउँछौँ।
यो देशका प्रमुख नेताहरूले पनि सुनुन् भन्ने हाम्रो चाहना हो। अहिलेको घटनालाई जसरी हामीले हेरेका छौँ त्यसमा थप व्याख्या गरिरहनु आवश्यक छैन, किनभने विगतमा यस्ता उदाहरणहरू छन् जहाँ सर्वोच्च अदालतले आदेश दिइसकेपछि महिनौसम्म, वर्षौंसम्म त्यसमाथि कारवाही नभएका उदाहरणहरू छन्। तर डाक्टर गोबिन्द केसी जस्तो निष्ठा बोकेका नेपालमा मात्रै होइन विश्वमै पनि एकदमै विरलै हुने व्यक्ति, जसले 3 करोड नेपालीको स्वास्थ्य सेवाको लागि निरन्तर सङ्घर्ष गरिरहनु भएको छ, जसको कुनै व्यक्तिगत स्वार्थ छँदै छैन, जसले साँच्चीकै आफ्नो ज्यानै दिन तयार हुनुभएको छ, त्यस्ता व्यक्तिलाई रातारात हठात कतिपयको भनाइमा प्रक्रिया पनि पुरा नगरिकन जसरी गिरफ्तार गरियो त्यो अत्यन्त निन्दनीय छ र यसमा सरकारले कुनै पनि हालतमा एक्सक्युज लिनै सक्दैन। सरकारको लागि यो अत्यन्त लज्जाजनक विषय हो। र हामीले बुझ्नुपर्ने कुरा के हो भने जसरी न्यायालय, कर्मचारी तन्त्र र देशका हरेक स्वतन्त्र रहनुपर्ने निकायहरू राजनीतिकरण गरिएको छ र त्यही राजनीतिकरणको परिणाम यो घटना पनि हो। त्यसकारणले त्यसकारणले गर्दा यो घटनालाई हामीले समग्र रूपमा हेर्नुपर्छ र अदालत, कर्मचारी तन्त्र र अन्य विभिन्न निकायहरू, सरकारका निकायहरू जसले स्वतन्त्र रहेर काम गर्नुपर्छ, ती निकायहरूलाई हामीले स्वतन्त्र रहेर काम गर्नै दिनै पर्छ, अन्यथा यस्ता घटनाहरू बारम्बार दोहोरिरहनेछ। र अहिलेकै अवस्थामा भन्ने हो भने डाक्टर केसीलाई सक्दो छिटो रिहा गर्नै पर्छ। उनलाई रिहा गरेर उनले जुन किसिमका गम्भीर आरोप लगाएका छन् त्यो आरोपको बारेमा पनि छानबिन हुनै पर्छ। किनभने हामी सबैलाई थाहा छ नेपालमा न्यायालयदेखि लिएर हरेक संस्था राजनीतिकरण भएका छन्। त्यसो हुनाले उहाँको आरोपलाई केवल सर्वोच्चको मानहानिको रूपमा मात्र लिनै हुँदैन, उहाँको मनसाय हेर्नुपर्छ। उहाँको मनसाय भनेको 3 करोड नेपालीको स्वास्थ्य सेवामा सुधार होस् भन्ने हो। उहाँले अभिव्यक्ति दिँदा अलिकति आक्रोश मिसियो होला, त्यसैको भरमा हठात एउटा अपराधीलाई जसरी गिरफ्तार गर्ने सरकारलाई अधिकारै थिएन, त्यो काम सरकारले गरेको छ र हामी सबैले विरोध गर्नुपर्छ र यो विरोध जारी राख्नुपर्छ। आजको चिसो बिहानीमा यति छिटो तपाईँहरू सबै आएको देख्दा हामी सबैको आँट बढेको छ र जसले साँच्चीकै भ्रष्टाचार गरेका छन्, जसले अन्याय गरेका छन्, तिनीहरूको खुट्टा कापेको हुनुपर्छ भन्ने हाम्रो विश्वास हो।
यो थियो डाक्टर गोबिन्द केसी पक्राउ परिसकेपछि बिहान माइतीघर मण्डलामा पुगेका विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रले उहाँको पक्षमा आफू भएको जनाउँदै दिएको प्रतिक्रिया। यसपछि बिहानै माइतीघर मण्डलामा नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराई, जो पूर्व प्रधानमन्त्री पनि रहनु भएको थियो, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँले के भन्नुभयो माइतीघर मण्डला पुगेर, यसपछि उहाँको भनाइ देखाउन चाहन्छु।
यसलाई चाहिँ एउटा कानुनको अक्षरलाई मात्रै समातेर कानुनको जुन एउटा भावना स्पिरिट हुन्छ त्यसलाई नहेरिकन यो प्रक्रिया अगाडि बढ्यो भने चाहिँ न्याय हुँदैन कि भन्ने मलाई लाग्छ। त्यसैले जुन रफ्तारका साथ डाक्टर केसीलाई गिरफ्तार गरिएको छ त्यो चाहिँ त्यति हतारिनु आवश्यक थिएन। निश्चित रूपमा हामीले न्यायालयको सम्मान गर्नुपर्छ, विधिको शासनको सम्मान गर्नुपर्छ। त्यसमा डाक्टर केसीको पनि म पुरै सम्मान भएको म पार्टीको मात्रै मैले उहाँलाई प्रहरीको आएको कुनै पनि उहाँको केस भएन। म त अदालतको मान कायम रहोस् भन्ने मेरो अभियान हो, मानहानी गर्ने मेरो कुनै मनसाय छैन। उहाँले तर अहिले के गरिराख्नु भएको छ, मलाई लाग्छ जुन गरेका छन् त्यो सत्य हो।
दर्शकबिन, हामी आजको सन्दर्भमा छौँ र डाक्टर गोबिन्द केसी पक्राउ परिसकेपछिको परिस्थितिका विषयमा केन्द्रित रहेका छौँ। यहाँको पनि प्रतिक्रिया लिन चाहन्छौँ। 50 10 7 9 8 हाम्रो टेलिफोन नम्बर रहेको छ। टेलिभिजनको स्क्रिनमा पनि हामीले विषयमा हामी प्रतिक्रिया पनि लिनेछौँ। तर यसभन्दा अघि काठमाडौँ बाहिरको, त्यसअघि म यहाँलाई काठमाडौँ बाहिर गोबिन्द केसी पक्राउ परेको विषयमा के भन्छन् भनेर हाम्रा संवाददाताहरूसँग जोड्न चाहन्छु। पर्सा स्थित हाम्रा संवाददाता सत्यराज घिमिरे हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सत्यराजजी,
हजुर मन्जुजी।
पर्सा लगायतका तराईका जिल्लामा शीतलहरले थुप्रै मानिसले ज्यान गुमाइरहँदा काठमाडौँमा डाक्टर गोबिन्द केसी पक्राउ परेका छन्। यी दुवै विषयले उस्ता उस्तै चर्चा पाए पनि चिसोले मृत्यु हुनेको विषयले कम स्थान पाएको छ र डाक्टर गोबिन्द केसीको विषयमा के भन्छन्, साथै जानकारी गराउनुहोस्, चिसोले मृत्यु हुन्जेलसम्म सरकार किन केही काम गरिराखेको छैन? हिजो मात्रै राहत त घोषणा गर्यो अस्ति, तर त्यो वितरणको प्रक्रिया कहिलेसम्म पुग्छ र त्यतिन्जेलसम्म के हुन्छ अवस्था, यी दुवै विषयमा जानकारी गराउनुहोस्।
मन्जुजी, पर्सामा शीतलहरले गर्दाखेरि यहाँको जो गरिब अति विपन्न नागरिकहरूको मृत्यु हुने क्रम पनि बढिरहेको छ। समग्र प्रदेश नम्बर 2 कै स्थिति हेर्दाखेरि अहिले सरकारको तर्फबाट नागरिकलाई राहतको रूपमा न्यानो लगायत अन्य सुविधाहरू अझ प्रदान गर्नुपर्ने हो, त्यो प्रदान हुन सकिरहेको अवस्था अहिलेसम्म छैन। र केही दिन अघिदेखि जब सरकारले प्रदेशको अस्थायी राजधानी तोक्ने विषयलाई जो बाहिर ल्यायो, समाचारमा ती विषयहरू आए, त्यसपछि तर यो 2 नम्बर प्रदेशको सन्दर्भमा जनकपुर र वीरगञ्जमा खास गरी प्रदेश राजधानीको माग गर्दै नागरिक स्तरबाट आन्दोलन भइराखेको छ र त्यसमा विभिन्न राजनीतिक दलका नेताहरूले पनि सहभागिता जनाइराखेको अवस्था छ। यसै बीचमा हिजो बेलुका सर्वोच्च अदालतको आदेशअनुसार डाक्टर गोविन्द केसीलाई प्रहरीले नियन्त्रणमा लिइसकेपछि रातिदेखि नै पर्साका जो नागरिक समाजका व्यक्तिहरू हुनुहुन्छ, जो सञ्चारकर्मीहरू हुनुहुन्छ, जो सचेत नागरिक छन्, उनीहरूले सामाजिक सञ्जाल मार्फत डाक्टर गोविन्द केसीको रिहाईको माग गरेको हामीले पाइराखेका छौँ। र मलाई लाग्छ आज जो अपुष्ट खबरहरू प्राप्त भइराखेको छ, अहिलेसम्म वीरगञ्जमा त्यस्तो कुनै आन्दोलनको कार्यक्रम भएको छैन, तर यहाँ पनि डाक्टर गोविन्द केसीको रिहाईको लागि आन्दोलन गर्ने, र्याली निकाल्ने तयारीहरू भइराखेको हामीले खबर पायौँ।
पर्सामा पनि र्याली निकाल्ने तयारी भएको छ भनेर तपाईँले जानकारी प्राप्त गर्नु भएको छ।
हजुर, अपुष्ट समाचारहरू अहिले हामीलाई आइराखेको छ, यद्यपि आधिकारिक रूपमा कहीँबाट आउन सकेको छैन र खास गरी मेडिकलसँग जोडिएका विद्यार्थीहरूको नेतृत्वमा यस्तो र्याली निस्किन सक्ने सम्भावना रहेको बताइएको छ। मन्जु।
जानकारीका लागि धेरै धेरै धन्यवाद। पर्साबाट संवाददाता सत्यराज घिमिरे हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। पर्सामा पनि नेवी संघको नेतृत्वमा केही समयपछि र्याली निकाल्ने तयारी भएको छ, डाक्टर गोविन्द केसीको रिहाईको माग गर्दै भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। यसका साथै तराईका विभिन्न जिल्लामा शीतलहरले गर्दाखेरि मानिसहरूको मृत्यु समेत भइराखेको छ र मानिसहरू यति बेला विभिन्न सरकारी कार्यालयहरूमा न्यानो कपडा र खानेकुराका लागि तथा न्यानो आवासका लागि पहल गर्न गइरहेका छन्। सरकारले राहत भनेर 2 दिन अघि छुट्याएको छ, तर त्यो राहत कहिले कसरी र कति पुग्ने हो भन्ने कुरा अझैसम्म निर्क्यौल हुन सकिराखेको छैन। सिराहामा डाक्टर गोविन्द केसीको पक्राउका विषयमा के भनिराखेका छन् जनता, जानकारी गराउन संवाददाता सुरेन्द्र कामती हुनुहुन्छ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा। सुरेन्द्रजी सुनिराख्नु भएको छ?
हजुर मन्जुजी, सुनिरह।
के भन्छन् सिराहावासी डाक्टर गोविन्द केसी पक्राउ प्रकरणबारे?
मन्जुजी, सिराहामा अघि बिहान पनि अब यो हिजो जुन पक्राउ परेछ, जसरी नपर्नु पर्ने हो, यो अनसनबाट आज नै पक्रेर ल्याउँदा पनि हुन्थ्यो भनेर यो चर्चा चलिरहँदा सिराहा पनि अब डाक्टर गोविन्द केसीको समर्थनमा पटक पटक यो प्रदर्शन भएको छ। मैनबत्ती जुलुस लिएर अन्यकन अब यहाँ शान्तिपूर्ण प्रदर्शनहरू भएको छ र हिजो पक्राउ परेको छ, त्यसलाई लिएर यहाँ पनि अब प्रदर्शनको तयारी भइरहेको छ। यहाँको स्थानीय युवाहरूले फोन गरेर अब हामी कार्यक्रम गर्दैछौँ, यहाँ आइदिनु होला भनेर जानकारी।
के कार्यक्रम कहाँ कसरी के गर्ने योजना छ, के भने तपाईलाई?
उहाँहरूले अब खास गरी यो जिल्ला अदालत अगाडिमा प्रदर्शन गर्ने, शान्तिपूर्ण रूपमा प्रदर्शन गर्ने, डाक्टर गोविन्द केसीको रिहाईको लागि उहाँहरूले प्रदर्शन गर्ने भनेर जानकारी गराउनु भएको थियो। अब अहिले कार्यक्रम गरिसकेको छैन, गर्ने तयारी छ उहाँहरूको। र सँगसँगै उहाँहरूले अब यो न्यायालयले अब वाक स्वतन्त्रतामाथि पनि कतै न कतै हस्तक्षेप गरेको भनेर पनि उहाँहरूको एउटा भनाइरहेको छ र त्यही हिसाब किताबले प्रदर्शन गर्ने भनेर तयारी छ उहाँहरूको।
डाक्टर गोविन्द केसीको पक्षमा समर्थन जनाउनु, प्रदर्शन गर्नु जायजै हो, तर म दुईटा घटना जोड्न चाहन्छु। केही महिना अघि तराईमा आएको ठूलो बाढी र त्यो बाढीले तराईमा पुर्याएको क्षति, हजारौं मानिसहरू लाखौंको संख्यामा हजारौं घरहरू डुबानमा परेका थिए, लाखौं मानिसहरू घरबार विहीन अवस्थामा पुगेका थिए र यति बेला चिसोले दर्जनौंको संख्यामा मानिसको मृत्यु भइसकेको छ। यसका विरुद्ध किन सिराहावासी सडकमा आएनन्? सरकारसँग किन माग गर्दैनन्?
यो पक्कै पनि हो, यो सिराहावासी र यो खास गरी यो तराई मधेसका अब जनताहरू पटक पटक विभिन्न सरकारका विषयहरूमा आवाज उठाउँदैछन्, उठाउँदै आइरहेका छन्। तर यो अब शीतलहर र यो जहाँसम्म बाढी पीडितको लागि हो, आफै यो पीडित भएको ठाउँहरूमा कति आन्दोलन गर्ने पनि एक थरीका यहाँ भनाइहरू छन्। राज्यले सुन्नुपर्छ र जसरी हामीले पनि अब त्यसलाई अब यो टेलिभिजनबाट सम्प्रेषण गरेर दबाब क्रिएट गर्ने प्रयास गरेका छौँ, त्यसले पनि काम गरेको छैन अहिलेसम्म। हामीले यहाँ देखिरहेको छौँ यो ग्राउन्ड जिरोको अवस्था यस्तो छ। र तपाईँले भने जस्तै अब यो विपन्न परिवारहरू अब यो खास गरी यो चिसोमा
तपाईँले हिजो रिपोर्ट पनि पठाउनु भएको थियो र त्यहाँका सुकमवासी बस्तीमा बसेकाहरू न्यानो कपडाको माग गर्दै नगरपालिकामा जाँदा नगरपालिका प्रमुखले भेट्न समेत दिएनन् र 5 दिनपछि सम्पर्क गर्ने वा गर्न भनेर देखेको कुरा हामीले देखिराखेका थियौं। विगतमा मधेस र पहाडको बीचमा एउटा पहाडियाहरूले मधेसमा सेवा सुविधा दिएनन् भन्ने कुरा पनि रह्यो। आज मधेसकै व्यक्ति जनप्रतिनिधि भएर नगरपालिकाहरूमा हुँदा किन मधेसी जनताहरू जो सुकुम्बासीको रूपमा भूमिविहीन अवस्थामा बसेका छन् उहाँहरूलाई भेट्न समेत दिएन, जसको मतले नगरपालिका प्रमुख हुनुभयो?
पक्कै पनि यहाँले राखेकै प्रश्न पनि अब यहाँ अब एकदम चर्चाको विषय पनि बनेको छ। हामीले उठाएको कुरा पनि त्यो हो, रियालिटी हो। हामीले चाहिँ अब जसरी यहाँका अब मतदाताहरूले जसरी भोट दिएर जनप्रतिनिधि चयन गरे र उहाँहरूको अब कुरा सुन्न उहाँहरूले करिब करिब 1.5-2 घन्टा त्यहाँ नगरपालिकामा पर्खिनु पर्यो। अब उहाँहरू त्यहाँ नगरपालिकामा पर्खे पनि अब उहाँहरूलाई खालि आश्वासन मात्र बाँट्नुभयो, जुन हामीले रिपोर्ट देखाएका छौँ। अब यो प्रति अब जनप्रतिनिधिहरूले किन यसरी गरिरहेका छन्? अब यसले पक्कै पनि यहाँका अब यो बौद्धिक सर्कलमा एक प्रकारका छलफल अब हिजोको हाम्रो रिपोर्टले पनि र यो अब बिस्तारै यो सामाजिक सञ्जाल मार्फत पनि यसले अब व्यापकता पाउन थालेको छ कि अब हामीले जिताएको जनप्रतिनिधिले सुकुम्बासीहरूको आवाज पनि सुन्दैन। अब खाली हात त्यस्तो कठाङ्ग्रे चिसोमा उहाँहरू अब त्यत्रो कमला नदीको छेउबाट सदरमुकाम आइपुग्यो, नगर विभिन्न कार्यालय पुग्यो, जिल्ला प्रशासनसँगै नगरपालिका पुग्यो, तर नगरपालिका जहाँका जनप्रतिनिधिहरूलाई उहाँहरूले भोट दिएर
यो केन्द्रमा सर्वोच्च अदालतको अपमान भयो भनेर डाक्टर गोबिन्द केसीलाई पक्राउ गरेको छ। सर्वोच्च अदालतका बारेमा भ्रष्ट भन्यो, न्यायाधीशहरूलाई भ्रष्टाचारी भन्यो, प्रधान न्यायाधीशलाई भ्रष्टाचारी भन्यो भनेर गाउँमा हेर्ने हो भने सिराहामा तपाईँले भनेको कमला नदीको किनारदेखि घन्टौंसम्म हिँडेर आफ्नो नगरपालिका पुगेकाहरूलाई भेट्न समेत नदिएर फर्काइनु चाहिँ अपमान होइन। र जनता पनि गोबिन्द केसीको विरुद्धमा सडकमा उत्रिहाले सिराहामा, तर आफैमाथि भएको त्यो अन्याय अन्याय हो भनेर बुझ्न पनि बुझ्दैनन्। अनि अधिकारको कुरा, न्याय र अन्यायको कुरा गर्ने हो भने नेपाली जनतामा चेतनाको स्तर कहाँ छ र आफ्नो न्यायका लागि लड्न कहिले सिक्छन्, के बुझ्न सक्छौँ हामी?
यो पक्कै पनि एउटा अब जटिल अब यो प्रश्न पनि हो। अब उहाँहरूले अब कसरी आफ्नो अब आवश्यकताहरू, अधिकारहरू जुन अब यो बाढीमा बाढी प्रभावित भएर पाउनुपर्ने राहत राज्यले यत्रो पछि दिने, अब निर्वाचनको समय दिने घोषणा गरेको थियो, तर त्यो पनि उहाँहरूले अहिलेसम्म पाउन सकेको छैन। र यो त्यसपछि यो शीतलहरको कहरले उहाँहरूलाई सताएको अवस्था छ। अब यसलाई अब कुन रूपमा लैजाने हो, कसले हाम्रो कुरा उठाइदिने हो, जबकि हामी जनप्रतिनिधिहरू जिताइसके, तर पनि उहाँहरूले पनि अब हामीले बजाएको रिपोर्टको आधारमा भन्ने पनि अब उहाँहरूले हेपा प्रवृत्ति देखाएको अवस्था छ। अब यसलाई चाहिँ कसरी लाने हो, अब यो कुन रूपमा जाने हो, अब त्यसको लागि अब यो विपन्न समुदायले आश्रय नै खोज्ने अवस्था छ। उहाँहरूले अब त्यतिकै गएर आफै आन्दोलन गर्दैन होइन, उहाँहरूले अब कुनै न कुनै अब राजनीतिक दल यसमा अब आबद्धता भएर वा सामाजिक सङ्घ संस्थाका अब अभियन्ताहरूले यसमा चाहिँ जोड बल दिएर मात्र यसलाई उठाउन सकिने अवस्था छ। हामीले उहाँहरूको जुन अवस्था हेरे, उहाँहरूको घर पुगेर हेरे, यो जसरी अब छ्यास चिसो चिसो हावा आउनु ठ्याक्क उहाँहरूको घरमै पुग्ने अवस्था रहेछ। यसलाई हेर्दाखेरि अब यो अगाडि आइदिने व्यक्तिको पनि अब उहाँहरूमा अब उहाँहरू दैनिक रोजीरोटीमा काम गर्ने, अब काम नगरेपछि खान नपाउने अवस्थामा हुन्छन्। त्यही भएर पनि यो अवस्थालाई अब उठाइदिनको लागि पनि उहाँहरूले अब कोही अगाडि आओस् भनेर चाहनु भएको मैले पाएँ। जसरी मैले अस्ति उहाँहरूको घर पुगेँ, के छ अवस्था हेरेँ, जानकारी आउन साथ त्यहाँ पुगेर बुझ्दाखेरि अवस्था त्यहाँ छ, कोही जाँदैन, निर्वाचित वडा अध्यक्ष पनि पुगेनन् र कुरा सुन्दिएनन्। त्यसपछि अब मैले अब ल ठिक छ तपाईँहरू अब यो जिल्ला प्रशासन कार्यालय जिल्ला दैवी प्रकोप उद्धार समितिको केन्द्र हो, त्यहाँ पुग्नुहोस् र उहाँहरू त्यसरी आउनुभयो भन्दाखेरि अब उहाँहरूले यदि कोही नगइदिएको भए त्यो आवाज पनि अब हामीले नउठाइदिएको पनि त्यो आवाज पनि उठ्ने थिएन जस्तो लाग्छ। अब यसको अब बिचमा अब खास गरी भन्नुपर्दा मन्जुजी, कोही चाहिन्छ लिड गरिदिने व्यक्ति चाहिन्छ भनेर खाँचो मैले त्यहाँ पाएँ। र जहाँसम्म अब यो डाक्टर गोविन्द केसीको कुरा हो, डाक्टर गोविन्द केसीले भनेका कुरा हो, यहाँ पनि पक्कै पनि सिराहाको न्यायालयमा पटक पटक अब बोल्न अब डराउने भएर मात्र नबोलिदिएको हो यहाँका पब्लिकले, नभए यो जुन आरोप उहाँहरूले लगाउनु भएको छ उहाँले पक्कै पनि यहाँका यो न्याय सम्पादन गर्ने निकाय यो जिल्ला अदालतका न्यायाधीशहरूमाथि पनि त्यस्ता आरोपहरू लाग्ने प्रबल सम्भावनाहरू हामीले देखिरहेका छौँ।
जानकारीका लागि धेरै धेरै धन्यवाद। हाम्रा सिराहास्थित संवाददाता सुरेन्द्र कामती हामीलाई सिराहामा पनि डाक्टर गोबिन्द केसीको पक्राउका विरुद्ध नाराबाजी र र्याली निकाल्ने तयारी भइराखेको छ भनेर हामीलाई सिराहाबाट जानकारी गराउँदै हुनुहुन्थ्यो। सप्तरीतर्फ जोड्न चाहन्छु, डाक्टर गोबिन्द केसी पक्राउ प्रकरणबारे सप्तरीका जनता के भन्छन् भनेर संवाददाता नवीन नरसिंह नेपाली सप्तरीमा रहनु भएको छ। नवीनजी, सप्तरीमा डाक्टर गोबिन्द केसी पक्राउ परेको बारे के भन्छन्, जानकारी गराउनुहोस्।
निश्चय नै मन्जु, डाक्टर गोबिन्द केसीले मेडिकल माफियाहरूको विरुद्ध जुन उहाँले जुन काम थाल्नु भएको छ, जुन सत्याग्रह सुरु गर्नुभएको छ, यसमा चाहिँ सप्तरी मात्र नभई समग्र देशकै जनता चाहिँ उहाँको पक्षमा उभिएको अवस्था छ र खास गरेर सप्तरीवासीहरू डाक्टर गोबिन्द केसीको चाहिँ पछिल्लो जुन यो सर्वोच्च अदालतको मानहानी गरेको भनेर नेपाल प्रहरीको उसमा गोबिन्द केसीलाई पक्राउ गर्ने जुन कामहरू वर्तमान सरकारले गरेको छ, त्यसको चाहिँ घोर भर्त्सना चाहिँ सप्तरीका जनताहरूले गरेका छन्। त्यो एकदमै निन्दनीय कार्य हो। वर्तमान सरकारले यस्तो चाहिँ गर्न नहुने चाहिँ सप्तरीका जनताहरूले बताइरहेका छन्। मन्जुजी,
जाडोको अवस्था कस्तो छ, चिसो कति बढेको छ र मानवीय क्षति कस्तो छ र चिसोमा कठ्याङ्ग्रिएकाहरूको माग के रहेको छ, त्यसका विरुद्ध केही आवाज उठेको छ कि छैन?
निश्चय नै भर्खरै सम्पन्न प्रदेश तथा प्रतिनिधि सभाको चुनावबाट आफ्नो स्थान सुरक्षित गर्न सकेका मधेसवादी दलदेखि लगायत माओवादी, एमाले र कङ्ग्रेसका जुन एमपी र एमएलएहरू चुनिएका छन्, उहाँहरू चाहिँ यो तराईमा सुरु भएको यो कठ्याङ्ग्रिँदो चिसोका कारण चाहिँ सप्तरीमा जम्मा अहिलेसम्म 14 जनाको मृत्यु भइसकेको अवस्था छ र अहिलेसम्म चाहिँ ती जनप्रतिनिधिहरूले चाहिँ आफ्नो तवरबाट चाहिँ केही पनि नगरेको, केही पनि सहयोग नगरेको, केही पनि राहतहरू वितरण नगरेको अवस्था छ र उहाँहरूले चाहिँ जुन पीडित परिवारहरू छन् उहाँहरूले चाहिँ गुनासोहरू गरिरहेका छन्। किनभने अब भोटको बेला मात्र चाहिँ जनप्रतिनिधिहरू जाने, उहाँहरूसँग चाहिँ उहाँहरूलाई मनाउने र आफूलाई जितायो भने आफूले चाहिँ त्यो ठाउँको मुहार चाहिँ फेरिदिने भन्ने लगायतका जुन सपनाहरू बाँडेर उहाँहरू जितेका छन् र अहिलेको यो जुन कठ्याङ्ग्रिँदो चिसोका कारण सप्तरीमा मात्र 14 जनाको मृत्यु भइसकेको अवस्था छ। यद्यपि यो अवस्था समग्र तराईमै देखिएको छ र यस्तो अवस्थामा पनि राजनीतिक पार्टीका नेताहरू र उहाँहरूले चाहिँ
यो नवीनजी, जस्तो कि तपाईँले पनि चिसोका कारण भन्नुभयो, चिसोका कारण मृत्यु हुने भए त काठमाडौँमा पनि हुन्थ्यो, सिंहदरबारभित्र बस्नेहरू पनि चिसोमा छन्, मृत्यु हुन्थ्यो। चिसोमा गरिबीका कारण मृत्यु भएको हो भन्ने कुरा जनप्रतिनिधिले किन बुझिराखेका छैनन्? चिसोलाई किन दोष दिएको? चिसो त तराईभन्दा हिमालमा पनि बढी छ, सिंहदरबारभित्र पनि चिसो छ, तर उहाँहरूसँग लाउन न्यानो लुगा नभएको, ताप्न दाउरा नभएको, बस्नलाई राम्रो आवास नभएका कारणले मृत्यु भइराखेको छ भन्नेतर्फ सरोकारवाला निकाय, सरकारी निकाय, जनप्रतिनिधिहरू किन चिसोलाई दोष दिएर पन्छिराखेको अवस्था हो?
निश्चय नै यो पीडित परिवारहरूको उहाँहरूको पनि गुनासो त्यही रहेको छ। किनभने उहाँहरूको जुन गरिबीको एउटा स्तर छ, खास गरेर यो अवस्थालाई हेर्ने हो भने 14 जनामा प्राय चाहिँ तपाईँको दलित बस्तीका जसले चाहिँ दैनिकी गुजारा गरेर आफ्नो छाक टार्न सक्ने अवस्था छैन, त्यस्ता व्यक्तिहरूले ओढ्न नपाएर यो चिसोबाट चाहिँ चिसो छल्न नपाएर उहाँहरूको चाहिँ मृत्यु भएको हो। यतातिर यसतर्फ चाहिँ राजनीतिक पार्टीहरू र त्यहाँबाट जितेका प्रतिनिधित्व गर्ने लिडरहरूले चाहिँ यसतर्फ चाहिँ सोच दिएको भए राम्रो हुन्थ्यो। उहाँहरूको चाहिँ आर्थिक स्तरलाई उकास्नका लागि चाहिँ कामहरू गरेको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको चाहिँ माग पनि त्यही रहेको छ। किनभने हामीलाई एकचोटि चाहिँ यो चिसोको बेला चाहिँ आएर कुनै पार्टीले अथवा कुनै सङ्गठनले एकचोटि आएर सरकारले राहत एउटा कम्बल बाँडेर चाहिँ पुग्दैन। त्यसको चाहिँ पूर्ण रूपमै त्यसको निकास खोज्नुपर्छ र त्यसका लागि चाहिँ ती व्यक्तिहरूको चाहिँ आर्थिक स्तरलाई वृद्धि गर्नका लागि ठोस कदम सरकारले पनि ल्याउनुपर्छ र त्यहाँबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूले पनि गर्नुपर्छ भन्ने माग ती पीडित परिवारहरूको रहेको छ। मन्जु।
जानकारीका लागि धेरै धेरै धन्यवाद। सप्तरीबाट संवाददाता नवीन नरसिंह नेपाली हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। सप्तरीमा पनि डाक्टर गोबिन्द केसी पक्राउ परेको विषयमा असन्तुष्टि जनाउँदै विभिन्न प्रकारले डाक्टर गोबिन्द केसीको रिहाईको माग गरिएको छ भने दुखद घटना छ। चिसोमा अहिलेसम्म सप्तरी जिल्लामा मृत्यु हुनेको संख्या 14 पुगिसकेको छ र मृत्यु हुनेमा अधिकांश दलित समुदायका व्यक्तिहरू रहेका छन्।
तराईमा सधैँभरि शीतलहरको कारणले गर्दाखेरि न्यानो लुगा ओढ्न नभएकै कारण र चिसोमा जो दैनिक मजदुरी गरेर खाना खान्छन् र चिसो बढेपछि मजदुरी गर्न पाइँदैन, त्यस्तो अवस्थामा भोक र न्यानो नपाएर मृत्यु हुने गरेको छ। हरेक वर्ष ठूलो संख्यामा शीतलहरका कारणले मृत्यु भइरहेको भए पनि यसतर्फ पूर्व सचेतताका विषयमा, न्यानो लुगा वितरण गर्ने विषयमा दीर्घकालीन राहत के हुन सक्छ, आवासतर्फ सरकारले ध्यान दिन सकिराखेको छैन र सरकारले ध्यान दिन नसकेको अवस्थामा तराईबाट आएको सबैभन्दा बढी जनप्रतिनिधिहरू जो नेपाल सरकारलाई धकधक्याउन पुलको झकझक्याउन पुलको काम गर्न सक्थे ती जनप्रतिनिधिहरूले पनि यस विषयमा आवाज कम उठाएका कारणले गर्दाखेरि सधैँभरि तराईका वासीहरूले शीतलहरका कारण ठूलो संख्यामा ज्यान गुमाउनु परेको अवस्था छ। केन्द्रमा जोड्ने हो भने आज राजनीतिक चर्चा भन्दा बढी डाक्टर गोबिन्द केसी पक्राउ परेकै विषयमा बढी चर्चा रहेको छ र डाक्टर गोबिन्द केसीलाई पक्राउ गरिसकेपछि राजधानीको अवस्था जटिल बन्दै गएको छ र डाक्टर गोबिन्द केसीको पक्षमा समर्थन जनाउँदै गोबिन्द केसीका समर्थकहरू माइतीघर मण्डला सर्वोच्च अदालत परिसरमा जम्मा भएर भेला भएर नाराबाजी गरिरहेका छन् डाक्टर गोबिन्द केसीको रिहाईको माग गर्दै। 14औं पटक हिजो अनसन थाल्नु भएको थियो। यसभन्दा अघि 13 पटकसम्म अनसन बसेका डाक्टर गोबिन्द केसीले पटक पटक गरी स्वास्थ्यकै मुद्दामा बढी आफ्नो ध्यान केन्द्रित गरेका थिए। यति बेला एकजना कोही दर्शक हाम्रो आउनु भएको छ, उहाँलाई एकछिन पछि जोड्नेछु। त्यसभन्दा अघि संवाददाता दर्शन सुवेदीलाई म मकवानपुरबाट जोड्न चाहन्छु। दर्शनजी, मकवानपुरमा के भइरहेको छ? डाक्टर गोबिन्द केसी पक्राउ प्रकरणबारे जानकारी गराउनुहोस्। दर्शनजी, सुनिराख्नु भएको छ?
हजुर, सुनिरहेको छु हजुर।
के भएको छ मकवानपुरमा, के भन्दैछन् सर्वसाधारण, जानकारी गराउनुहोस्।
पनि डाक्टर गोबिन्द केसी जस्ता मान्छेहरूको पक्षमा धेरै मान्छेहरू अहिले सडकमा तपाईँको हस्पिटलहरूमा आन्दोलन भइरहेको छ होइन हजुर।
हजुर,
अनि त्यसपछि तपाईँको यो गोबिन्द केसी भन्ने व्यक्ति चाहिँ सच्चा र एउटा निष्ठावान व्यक्ति हुन्। उनले अहिलेसम्म गरेका 14वटा अनसनहरू फगत अनसन मात्र बनेका छन्। सरकार मृत्युको सङ्घारको अन्तिम घडीमा आएर उनसँग सम्झौता गर्छ र भोलिपल्टबाट फेरि उनलाई आमरण अनसन गराउन बाध्य गर्छ। हजुर
यो विषय उठाइराखेका छन् मकवानपुरमा।
हजुर।
यही विषय तपाईँले भनेकै कुरा पटक पटक सम्झौता गर्छ, कार्यान्वयन गर्दैन, किन पक्राउ गर्यो भनेर भन्न खोज्नु भएको हो, जनताले त्यो भन्यो भनेर
र अब रेशम चौधरी जस्तो मान्छेहरू फरार छन्, उसले समाउन सक्दैन सरकार। बालकृष्ण ढुङ्गेलले त्यत्रो लामो समयसम्म ठुलो ठुलो हेरेर बसी सरकार, तर जब तपाईँको गोबिन्द केसीले आमरण अनसन सुरु गरे, उनले आमरण अनसन गरेको तुरुन्तै सर्वोच्च अदालतबाट पक्राउ पूर्जी जारी गर्छ र 5 मिनटमै समाप्छ। योभन्दा न्यायको धोका के होला र हजुर?
जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी आजको सन्दर्भमा छौँ र यसपछि फेरि म माइतीघर मण्डलामा भेला भएका सर्वसाधारणले डाक्टर गोबिन्द केसी पक्राउ प्रकरणमा के भने, सर्वसाधारणको प्रतिक्रिया यहाँलाई देखाउन चाहन्छौँ।
डाक्टर गोबिन्द केसी भनेको हाम्रो नेपालमा त्यस्तो मान्छे उहाँ मात्रै देखिरहेछ अहिले। उहाँ जस्तो बिरलै कुनै केही मान्छे होला जो चाहिँ नि अब जनताको स्वास्थ्यको कसरी राम्रो हुन्छ भने त्यसको लागि 14 पटकसम्म आन्दोलन गरेका छन्, अनसनमा बसेका छन्। तर उहाँको मागहरूलाई दबाउनका लागि जुन सर्वोच्च अदालतबाट जुन खालको कदम चालिएका छन् त्यो जनताहरूको आवाज दबाउने हो, त्यसलाई रोक्नुपर्छ र तत्काल डाक्टर गोबिन्द केसीलाई रिहाई गर्नुपर्छ। यसमा हाम्रो देशमा राजनीतिकरण सबै क्षेत्रमा हाबी भइसकेको छ। या त न्यायपालिका होस् या प्रशासन, सबै ठाउँमा के भइसकेको छ भने राजनीतिक हाबी भइसकेको छ र यो पनि एउटा राजनीतिको खेल जस्तै हो। त्यसले गर्दाखेरि के छ भने यो डाक्टर गोबिन्द केसीले जुन कुरा उठाएको छन् अहिले, त्यो कुराको सही छानबिन गर्नुपर्छ। अनि छानबिन नगर्नु उल्टै जुन उहाँको कुरालाई दबाउने गरी जुन अहिले गोपाल प्रसाद पराजुलीज्यूले जुन निर्देशन दिएछ, जुन निर्णय सुनाएको छन्, त्यो आपत्तिजनक हो। हुन त सर्वोच्च अदालत हामीहरू सबैको सम्मानजनक ठाउँ हो, त्यसलाई झन् सम्मानजनक बनाउनै पर्छ। तर यो जनताको आवाजलाई जुन दबाउने कुरा छ, भ्रष्टाचारीहरूलाई झन् प्रोत्साहन गर्ने कुरा छन्, यसको विरोधमा हामी सबै जनताहरूलाई रोडमा उठ्नै पर्छ। त्यसपछि मात्रै यो भ्रष्टाचारीहरू खतम हुन्छ हाम्रो देशबाट। वास्तवमा तपाईँलाई थाहै छ, डाक्टर गोविन्द केसीले पहिला अख्तियारको विरोधमा पनि भनेकै हो, लोकमान सिंह कार्कीको विरोधमा पनि भनेकै हो। अनि अहिले पनि उहाँले जुन यो शशि शर्मालाई जुन डिन नियुक्त गरेका छन् भन्ने प्रकरणमा जुन बोलिरहनु भएको छ, त्यस कुरामा सत्यता छन् र त्यसको सत्यतालाई जुन रोक्नको लागि, दबाउनको लागि जुन अदालतद्वारा जुन ठुलो निर्णय सुनाएको छन्, अनि त्यो डाक्टर गोविन्द केसीलाई बिना प्रक्रिया पुर्याएर जुन अहिले उहाँलाई हिरासतमा लिएको छन्, त्यो एकदम निन्दनीय छ, त्यो एकदम निन्दनीय छ। र त्यसलाई सबभन्दा पहिला के गर्नु पर्यो भने डाक्टर गोविन्द केसीलाई रिहाई गर्नुपर्छ। अनि बाँकी यो जुन मुद्दामा उहाँले फैसला सुनाउनु भएको छ त्यसको स्पष्टीकरण, त्यो छानबिन हुनु जरुरी छ।
यो समाउने तरिका चाहिँ भएन। एउटा पत्र लेखेर चाहिँ त्यहाँबाट चाहिँ उहाँलाई चाहिँ एउटा डाक्टर साहब आइदिनु पऱ्यो भनेर आउँदा न्यायालयको सम्मान गर्नलाई उहाँ आउनुहुन्थ्यो, त्यो तरिका चाहिँ भएन। अदालतको अवहेलना भनेको चाहिँ के हो, त्यसको चाहिँ परिभाषा राम्रोसँग बुझ्नु पर्यो। न्यायालय स्वतन्त्र न्यायपालिकाको हामी सबै जनता सम्मान गर्दछौँ। त्यसैले चाहिँ त्यहाँभित्र हुने जुन भ्रष्टाचार छ, जुन चाहिँ पटक अदालतको अवहेलना भनेको त्यहाँभित्रका जसरी चाहिँ अदालतको कटघरामा पटक पटक त्यहाँ दोषीहरू चाहिँ जसरी चाहिँ कानुनको खेललाई बेचेर किनेर त्यहाँबाट चाहिँ फरार हुने, त्यो चाहिँ अदालतको अवहेलना हो। गोबिन्द केसीले एउटा अभिव्यक्ति दिँदाखेरि त्यो चाहिँ अदालतको अवहेलना भन्न मिल्दैन। त्यही भएर चाहिँ अदालतको अवहेलना भनेर जुन तरिकाले चाहिँ उहाँलाई समाएर चाहिँ अहिले यहाँ चाहिँ बहसमा बोलाएको छ, त्यो चाहिँ तरिका चाहिँ भएन। एउटा पत्र लेखेर चाहिँ ल्याउनु पर्ने हो। म त उहाँको पटक पटक अनसनमा पनि उहाँको सरिक भएको छु र उहाँका सबै मागहरू जायज छन्, केही पनि गलत छैनन् भन्नेमा म पूर्ण विश्वास छ। र यो पनि अदालतभित्र हुने जुन चलखेल छ, भ्रष्टाचार छ, त्यसका विरुद्धमा चाहिँ उहाँ अहिले उभिनु भएको छ र उहाँको यो जुन कदम चाल्नु भएको छ त्यो कदमले चाहिँ पक्कै पनि अदालतको जुन छ न्यायालय, स्वतन्त्र न्यायपालिकाको सम्मानित अदालतको त्यो भित्रको फोहोरी खेल पनि अन्त्य हुन्छ भन्ने मलाई विश्वास छ। र हामी यो जसरी चाहिँ जनसागर आइरहेको छ यसरी चाहिँ हामी पटक पटक यो विरोध गरिरहन्छौँ र हामी आइरहन्छौँ बाटोमा।
डाक्टर केसी भ्रष्टाचारको विरुद्धमा हुन्, म भ्रष्टाचारको विरुद्धमा छु भनेपछि म डाक्टर केसीसँग छु। यदि भ्रष्टाचारीहरू मिलेर डाक्टर केसीलाई पक्राउ गरेको हो र डाक्टर केसीसँग मिल्दैमा पक्राउ गर्न सक्छ यदि सरकारले भने मलाई पनि पक्राउ गरेर देखाओस्, त्यही भन्न चाहन्छु। पुलिसले बालकृष्ण ढुङ्गेललाई आजसम्म पक्राउ गर्न सकेको छैन, लुकेर हेरेर हिँडेको छ बालकृष्ण ढुङ्गेल। पुलिसले पक्राउ गर्न नसक्दा नसक्दै दीपक मनाङ्गे जस्तो अपराधी प्रमाणित भइसकेको व्यक्ति आज संसदमा पुगिसकेको छ। पुलिसको कमजोरीले गर्दाखेरि रेशम न्यौपाने जस्तो, रेशम चौधरी जस्तो अर्को अपराधी भनेर प्रमाणित भइसकेको व्यक्ति खुलेआम चुनाव जितेर हिँडिरहेको छ र डाक्टर केसी जस्तो सरल र भ्रष्टको विरुद्धमा लागेको व्यक्ति सजिलो हुने भएको भएर पुलिसले पक्राउ गरेको हो। र पुलिसले पक्राउ गरेको कुरा शेरबहादुर देउवाले थाहा छैन भन्नु भनेको त्यो चाहिँ पुलिस कि शेरबहादुर देउवाले झुट बोल्दैछन् कि भनी पुलिसले शेरबहादुर देउवालाई अथवा सरकारलाई नसोधिकन मनोमानी हिसाबले काम गर्दैछ।
त्यो त अवश्य नै त्यहाँ व्याप्त भ्रष्टाचार भएर नै त्यो सहन नसकेर उनीहरूले, किन डाक्टर गोविन्द केसीले त सही माग राखेका हुने त, उनको माग सही हुँदाहुँदै पनि अदालतमा चाहिँ असही अथवा गलत व्यक्ति भएर गलत कुरालाई चाहिँ उठाउनु पर्ने ठाउँमा सही कुरालाई उठा भएर चाहिँ उनीहरूले यसरी डाक्टर केसीलाई चाहिँ रातारात समातेर लगायो नि त। गोपाल पराजुलीले चाहिँ आफ्नो निज स्वार्थको लागि मात्रै यो खास अदालतको अवहेलना भनेर चाहिँ गोबिन्द केसीलाई मुद्दा लगा, त्यो झुटो कथित झुटो मुद्दा हो क्या त्यो चाहिँ। त्यो खास अवहेलना चाहिँ, अवहेलना भन्दा नि त्यो खास गोपाल पराजुली नै सही व्यक्ति थिएन नि त, सही व्यक्ति नभएर चाहिँ खास उसले चाहिँ त्यो उसलाई डाक्टर गोविन्द केसीलाई फसाउनलाई यो गरियो हो।
डाक्टर गोविन्द केसी जो 14 पटकसम्म 13 पटकसम्म जनताको लागि भनेर आमरण अनसन बस्नुभयो, सत्याग्रह गरिरहनुभयो, जसले चाहिँ कुनै पनि उहाँको जन्मकुण्डलीदेखि अहिलेसम्मको पल्टाएर हेर्नुहोस् होइन, उहाँले 13 पटकसम्म त अनसनै गर्नुभएको छ, सत्याग्रह जबकि आफ्नो जीवन दाउमा लगाएर जनताको लागि बस्नुभएको छ। त्यति निष्ठावान व्यक्तिको फाइल पल्टाएर हेर्नुहोस्, जीवन कुण्डली निकाल्नुहोस्, जे गर्नुहोस्, एउटा मात्र एउटा खोट निकाल्न पनि गाह्रो हुनेछ कि। त्यस्ता व्यक्तित्वलाई हाम्रो न्यायालयमा बसेका होइन न्यायमूर्ति समान हामीले सोच्ने र देशभरि राज्यभरि जुनै पनि फैसलाको अन्तिम व्याख्याता भनेको हाम्रो सर्वोच्च अदालत हुन्छ। त्यस्तो ठाउँमा बस्नुभएका प्रधान न्यायाधीशज्यूबाट डाक्टर गोबिन्द केसीलाई पक्राउ पुर्जी निकाल्नु भनेको एकदमै खेदपूर्ण निर्णय हो, जसको हामीले घोर भर्त्सना गर्छौँ। किनभने हामी सत्यको पक्षमा छौँ। न्यायभन्दा माथि सत्य हुन्छ र सत्यको सधैँ जित हुन्छ। त्यसैले अब हामी के भन्न चाहन्छौँ भने यदि राज्यको सर्वोच्च न्याय निकायले नै राज्यमा न्याय संरक्षण गर्न सक्दैन भने त्यो न्याय माग्नको लागि, त्यो न्यायलाई न्यायपूर्ण बनाउनको लागि हामी जनताहरू सडकमा उत्रिन तयार छौँ र हामी उत्रिसकेका छौँ, हामी पटक पटक उत्रिरहेका छौँ। यदि न्यायालयले दिन सक्दैन भने न्याय अब जनताले दिनेछन्। र म के भन्न चाहन्छु भने यदि डाक्टर गोबिन्द केसीलाई यसरी पक्राउ परेर गुन्डागर्दी शैलीमा राज्य उत्रन्छ भने राज्य त जनताको होइन रहेछ नि, राज्य त गुन्डाहरूले चलाइरहेका रहेछन्, माफियाले चलाइरहेका रहेछन्, भ्रष्टाचारीहरूले नियन्त्रणमा लिएका रहेछन् र त्यस्तो राज्य, त्यस्तो सरकार हामीलाई चाहिँदैन। यदि सरकारलाई जनता चाहिन्छ भने हामी न्यायपूर्ण निर्णय हुनुपर्छ, न्यायको संरक्षण हुनुपर्छ।